ओके स्टुडेन्ट्सहरू नमस्कार है, नमस्कार, गुड इभिनिङ सबैलाई, शुभ सन्ध्या। के छ, आराम हुनुहुन्छ? गुड इभिनिङ, गुड इभिनिङ भनेर आइरहेको छ ऋतु भट्टराई अनि इकोनोमिक रिसर्चर आउनु भएको छ गुड इभिनिङ भन्दै। अनि पर्वता झन्डै पवित्रा पढिराखेको म, पर्वता आचार्य, पर्वता आचार्य, पर्वता कताबाट हो तपाईँ? काठमाडौँबाटै हो कि भ्यालीभन्दा बाहिरबाट हो, कताबाट हो? ल ल ठिक छ, अब हामी क्लासतिर लागौँ। हिजो हामीले पढाउँछु भनेर थियो, गुड इभिनिङ भनेर आइरहेको छ हाम्रो सुभाष सापकोटाले, हेमन्त चापागाईले पनि गुड इभिनिङ लेख्नुभयो। सबैलाई गुड इभिनिङ साथी हो, तपाईँहरूको यो ग्रिटिङ्सबाटै मैले आज क्लासलाई सुरुवात गरेँ। I am from Dang लेख्नु भएको छ। हो दाङ, दाङ तुलसीपुर। 6-7 महिना अगाडि भर्खर दाङको तुलसीपुर पुगेर म पनि आएँ एक दिन पछि। दाङको घोराईमा मेरो काकाको घर छ। गुड इभिनिङ सर लेख्नु भएको छ। सर नमस्कार, लोभी बाहुन आइपुग्नुभयो। ल ठिक छ, ल अब तपाईँहरू सबैलाई नमस्कार है। अब ग्रिटिङ्सबाट हामीले क्लासको सुरुवात गर्दैछौँ। हिजो हामीले क्लासलाई पढ्दा पढ्दै एउटा सर्टेन लेभलमा पुग्यौँ अनि हिजो यो टपिक सक्याउँछु कि भन्ने कुरो मेरो अनुमान थियो, तर यो डिस्कसन गर्दाखेरि हाम्रो चाहिँ अलिकति इलाबोरेसन अलिक बढी नै गरेँ मैले। बढी भन्नाले ठिक्क तपाईँलाई चाहिने, किनकि इक्जाम्पल्सहरू दिएर तपाईँले जुन सुन्नुहुन्छ मेरा कुराहरू, त्यसले तपाईँलाई अलिक सजिलो बनाउँछ। अब तपाईँलाई इक्जामिनेसनमा एक वर्ष भेरिएबल नै राखेर पनि प्रश्न सोधेको थियो, अथवा तपाईँले प्रश्नलाई भेरिएबल भनेको के हो भन्ने कुरो थाहा पाउनुभयो भने इन्टरभ्यूमा आउन सक्ने क्वेसन्सहरू त जे पनि हुनसक्छ। हेर्नुहोस्, भेरिएबल त झन् प्रशस्त आउँछ। My home is in Ghorai Dang sir, may know your काका। मेरो काका त अहिले स्वर्गवास भइसक्नु भएको छ। तपाईँलाई घोराई थाहा होला, के भन्छ राँगा बजार, नयाँ राँगा बजार भन्छ, राँगा बजारमा छ। तिमल सिन्हाहरू हुनुहुन्छ त्यहाँनिर। त्यतै त्यस्तै त्यस्तै छ। ल ठिक छ, अब यो कुराकानीहरू हामी बिस्तारै गर्दै गरौँला। हाम्रो छ नि सोसियल मिडियाबाट हामी जोडिन सक्छौँ। ल हेर्नुहोस् त, भेरिएबलको बारेमा कुरो गर्दा त्यहाँ केही कुराहरू लेखेको छ। भेरिएबल भनेको के हो पहिला बुझ्नुपर्छ। नामैले कुरो गर्छ, जुन कुरो भ्यारी गर्छ त्यो भेरिएबल हो। हिजो हामीले कन्स्ट्रक्टको कुरा गरेका थियौँ। कन्स्ट्रक्ट भनेको पनि भेरिएबल्सहरूको कम्पोजिसनलाई हामीले कन्स्ट्रक्ट भनेको थियौँ, किनकि त्यो कन्स्ट्रक्ट कसरी हामीले कन्स्ट्रक्ट गर्छौँ त, कन्सेप्टलाई बुझ्नको लागि कन्स्ट्रक्ट गर्ने कुराको लागि आधार त भेरिएबल हो नि त। त्यो भेरिएबलहरूलाई अध्ययन गरेर हामीले दिमागमा एउटा आइडिया बसाल्छौँ। त्यो आइडियाले हामीले के गर्छ, एउटा कमन क्यारेक्टरिस्टिक्सलाई बुझ्ने काम गर्दछ, जसले हाम्रो कन्सेप्ट डेभलपमेन्ट गर्छ। जस्तै मैले केही कुराहरू हाम्रो केही कुरा दिमागमा कसैको केही बारेमा भन्ने बित्तिकै हाम्रो ठ्याक्कै एउटा दिमागमा व्युत्पत्ति हुनु कुनै एउटा भनाइ अथवा चाहिँ एउटा ओभरअलमा बुझाइ, त्यो भनेको कन्सेप्ट हो होइन त। जस्तै माछा भन्ने बित्तिकै हामीलाई पानीमा बस्छ भन्ने कुरो एउटा कन्सेप्ट आयो नि त। माछा भन्ने बित्तिकै हामीलाई पानीको कुरा आउला है। त्यसै गरी अब प्रजी सर भन्ने बित्तिकै कसैलाई सेतो कपाल आउला, कसैले शङ्करदेवको त्यो ठुलो भिडवाला क्लास पनि भन्दै हुनुहुन्थ्यो। अनुषा हिजो क्लास भन्नुहुन्थ्यो, अहिले क्लासमा मैले अहिले आइसकेको देखेको छुइनँ। आइसक्नु भएको छ, अनुषा थापा आइसक्नु भएको छ, गुड इभिनिङ लेखिसक्नु भएको छ कमेन्टमा। जस मलाई तपाईँहरूको नाम याद भइसकेको छ, किनकि बेला बेला कमेन्ट पढ्दाखेरि यति एउटा फाइदा चाहिँ हुँदो रहेछ। अनि त्यो कन्स्ट्रक्टबाट हामीले भेरिएबलको कुरा गर्दैछौँ। अब भेरिएबल भनेको के हो त, नामै छ, भ्यारी हुनको लागि एबल हुने। एबल भनेको सामर्थ्य अथवा क्यापाबिलिटी अथवा चाहिँ हाम्रो यसको चाहिँ capacity for what to vary. Vary भन्नु गर्दा फरक पर्नको लागि। यस गर्दा भेरिएबल भनेको एउटा यस्तो कुरा हो जुन कुरो चाहिँ समय, अवस्था, परिस्थिति अनुसारले, मान्छेको बुझाइ अनुसारले, अन्डरस्ट्यान्डिङ अनुसारले भ्यारी गरिरहेको हुन्छ, परिवर्तनशील हुन्छ भने त्यो भेरिएबल हो। भेरिएबल भनेकै चर भन्छ नेपालीमा, यो भनेको परिवर्तन भइरहेको हुन्छ। हेर्नुहोस् त, यहाँ लेखेको कुरालाई मैले थोरै अलिकति तपाईँहरूसँग साक्षात्कार गराउने प्रयास गरेँ। Variable is a property that takes different values. भेरिएबलको value फरक हुन्छ। जस्तै मानौँ न, मान्छेको एज भनेको आज एउटा छ, भोलि यो एज अलिकति बढी पुरानो भइसक्छ अथवा एज बढिसक्छ, अर्को वर्ष फेरि अर्को एज हुन्छ होइन त। टेस्टको कुरा गर्नुहुन्छ, तपाईँको टेस्ट आज एउटा कुरामा छ, भोलि टेस्ट अर्को फरक परिसकेको हुन्छ, आदि इत्यादि। जुनसुकै कुरा गऱ्यो, वेटको कुरा गरौँ, वेट पनि चेन्ज भइरहेको हुन्छ। यसरी धेरै कुराहरू जुन छन्, जुन हाम्रो समय अनुसारले अथवा हाम्रो परिस्थिति अनुसारले अथवा नेचर अनुसारले चेन्ज हुने गर्दछ भने त्यो भेरिएबल हो। र यो भेरिएबलको व्युत्पत्ति भनेको एउटा इटालियन ल्याटिन अमेरिकन वर्ड हो यो, जसले गर्दा हाम्रो भेराबिलिसबाट आएको छ। यो कथा तपाईँले नजाने पनि हुन्छ, जानिराख्दा राम्रो। ल्याटिनमा भ्यारी भनेको के हो त? भेरियस, एबिलिस भनेको अर्थ एबिलिटी अथवा collectively means the capable of changing भन्छ कि, एबिलिटी भन्छ, क्यापेबिलिटी भन्छ कि परिवर्तन। यसै कुराबाट हाम्रो भेरिएबल भनेको के हो भन्दा रिसर्चमा भेरिएबलको बहुत मिनिङ हुन्छ, किनकि यो भेरिएबल कहिलेकाहीँ क्वान्टिटेटिभ हुन्छ, कहिलेकाहीँ क्वालिटेटिभ हुन्छ। तपाईँले क्वालिटेटिभ रिसर्च कन्डक्ट गर्दै हुनुहुन्छ कि क्वान्टिटेटिभ रिसर्च कन्डक्ट गर्दै हुनुहुन्छ भन्ने कुराबाट तपाईँको त्यो भेरिएबलको नेचरलाई डिफाइन गरेर डाटा कलेक्सन गर्नुहुन्छ। डाटा कलेक्सन गर्नको लागि चाहिने कुरो के हो त भन्दा भेरिएबल हो, र त्यो भेरिएबल भनेको कन्स्ट्रक्टबाट आइरहेको हुन्छ भन्ने कुरा हामीले हिजो चर्चा गऱ्यौँ। र ओभरअलमा आज भेरिएबलका कुरा र भेरिएबलको प्रकार, किनकि एक वर्ष एनआरबीमा how do you define the variable, what are its types भनेर सोधिराखेको छ, त्यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँलाई अन्तर्वार्तामा भेरिएबलको कुराहरू त धेरै सोधि नै हाल्छ, यो कुरोको लागि पनि तपाईँ तयार बस्नुहोला। अनि भेरिएबल भनेको हो के त भन्दा भेरिएबल भनेको जेसुकै होस्, जुन कुरालाई हामीले कलेक्सन गर्दाखेरि त्यो डिफ्रेन्ट टर्म्स अनुसारले त्यसको भ्यालु भ्यारी गर्छ, जसलाई कलेक्सन गर्छौँ, एनालाइसिस गर्न सक्छौँ र रिसर्चको लागि एउटा मेजर इनपुटको रूपमा हामीले भेरिएबलको रूपमा लिन्छौँ। यो भनेको तपाईँको एउटा वर्ड हुनसक्छ, एउटा न्युमेरिकल भ्यालु हुनसक्छ, एउटा कम्पोनेन्ट हुनसक्छ, एउटा सिम्बल हुनसक्छ, एउटा क्यारेक्टरिस्टिक्स हुनसक्छ। जेसुकै होस् त्यो एउटा भेरिएबल हो जसलाई हामीले डाटा कलेक्सनको लागि एउटा माध्यमको रूपमा प्रयोग गर्छौँ। A variable is a symbol or event or act or characteristics or trait or attribute that can be measured, assigned categorical values. Categorical भन्नुको अर्थ हाम्रो चेन्ज भइराख्ने भन्ने कुरा छ। हाम्रो ट्राभल विथ एसपीले नमस्कार लेख्नु भएको छ, नयाँ नयाँ नामहरू आइरहेको छ है बिस्तारै। अनि अर्को शब्दमा भन्ने भने यो एउटा सिग्नल हो, फिगर हो, सिम्बल हो भेरिएबल भनेको है त। यो जे नै हुनसक्छ, जुन कुरो क्वालिटीको रूपमा देखिन सक्छ, क्यारेक्टरको रूपमा देखिन सक्छ, फ्याक्ट तथ्यको रूपमा देखिन सक्छ, त्यो भेरिएबल हो। र भेरिएबलले हाम्रो चाहिँ के गर्छ भन्दा भ्यालु भ्यारी गर्छ। इक्जाम्पल मैले यहाँ मोटिभेसन, गभर्मेन्ट पोलिसी, सेटिस्फ्याक्सनको कुरो गरेँ। एज हुनसक्छ, हाइट हुनसक्छ, एक्सपोर्ट हुनसक्छ, इम्पोर्ट हुनसक्छ, तपाईँको टेस्ट हुनसक्छ। क्वालिटेटिभ रिसर्चमा तपाईँको चाहिँ अनेस्टी हुनसक्छ, तपाईँको ब्युटी हुनसक्छ, त्यो क्वालिटेटिभ रिसर्च हो। अनेस्टी, ब्युटी, इफिसियन्सी, नलेज जस्ता कुराहरूलाई हामीले के गर्छौँ त भन्दाखेरि क्वान्टिटीमा नाप्न सक्दैनौँ, त्यो क्वालिटेटिभ भेरिएबल हो। जस्तै मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ नि, ब्युटी भन्दाखेरि ब्युटी सी is beautiful भन्ने कुरो गर्दाखेरि उसको त्यो उनको त्यो ब्युटिफुललाई अथवा ब्युटीलाई केजीमा, लिटरमा, न गजमा नाप्न सकिँदैन होइन, त्यो भनेको क्वालिटेटिभ भेरिएबल हो। र यी इक्जाम्पल्सहरू तपाईँले जुन पनि राख्न सक्नुहुन्छ। त्यसो भए तपाईँहरूलाई यो भेरिएबलको बारेमा विभिन्न विद्वानहरूले दिएको परिभाषा पनि यसो सम्झिँदै गर्दाखेरि राम्रै हुन्छ। बट I never suggest कि उहाँहरूको भनाइलाई तपाईँले इन्भर्टेड कमा राखेर घोकेर जानुहोस्, तर उहाँले भन्नुभएका कुरालाई यसरी भेरिएबलतिर टेन्ट गरिन्छ भन्ने कुरो तपाईँले आफ्नो भाषालाई ब्लेन्ड गर्नुहुन्छ भने त्यो लेखाइ अलि राम्रै राम्रै मानिन्छ, यो कुरोलाई ख्याल गर्नुहोला। अनि variable is a property that takes ten different value. हेर्नुहोस् त, भेरिएबल भनेको डिफ्रेन्ट भ्यालु कि एउटै कुरालाई तपाईँले फरक तरिकाले हेर्न सक्नुहुन्छ। जस्तै प्रजित सरले कस्तो पढाउँदै हुनुहुन्छ रिसर्चको क्लास भनेर कसैले सोधिदियो भने कसैले के भन्न सक्नुहुन्छ, राम्रै पढाउँदै हुनुहुन्छ। कसैले के भन्न सक्नुहुन्छ, प्रजित सरले त पढाउन आउँदैन, उहाँले पढाउनु भएको राम्रो छैन कसैले भन्नुहुन्छ, कसैले बबाल पढाउनुहुन्छ भन्नुहुन्छ। भन्नुको अर्थ पढाउँदाखेरि मैले बोलेको उही बोली हुन्, तर यो कुरालाई तपाईँले पर्सेप्ट गर्दाखेरि फरक फरक तरिकाले तपाईँले पर्सिभ गर्नुहुन्छ, किनकि तपाईँले कुन मेन्टालिटी लिएर क्लासमा बस्नु भएको छ। हुनसक्छ कसैलाई म प्रतिको नेगेटिभ भावनाहरू अलरेडी व्युत्पत्ति भइरहेको छ भने मनमा उहाँलाई त्यो राम्रो कुरा पनि नराम्रो लाग्न सक्छ। कोही व्यक्ति एकदमै म प्रति एकदम सदासीन हुनुहुन्छ, उहाँ एकदमै राम्रो म प्रति पोजिटिभ एटिट्युड राख्नु भएको छ भने मैले नराम्रो पढाउँदै गर्दा पनि उहाँलाई निकै राम्रो लाग्न सक्छ। भनेपछि एउटै कुरो फरक फरक हुन्छ। तपाईँ र म चलचित्र हेर्न जाँदा त्यो चलचित्र तपाईँलाई राम्रो लाग्दै गर्दाखेरि मलाई नराम्रो लाग्न सक्छ। तपाईँले खाँदै गरेको मोमो तपाईँलाई एकदम मिठो लाग्दाखेरि मलाई ठिक ठिकै मात्रै पनि लाग्दिन सक्छ। यो कुरा भनेको त टेस्ट भनेको तपाईँ अनुसार र म अनुसारले फरक पर्न सक्छ नि त। त्यही टेस्ट भनेको भ्यारी गर्यो नि त। जुन कुरो भ्यारी गर्छ त्यो भनेको भेरिएबल हो, जुन कुरो भ्यारी गर्दैन त्यो भनेको कन्स्ट्यान्ट हो। त्यो कुरालाई ख्याल गर्नुहोला। फेरि गुड इभिनिङ भनेर म्यासेज आएको छ सुमी रेग्मीको पनि आदि इत्यादि कुराहरूलाई मैले यी विद्वानले दिनुभएको परिभाषासँग केन्द्रित गर्दै तपाईँहरूलाई कुरो गरेँ। र यो भनेको जहिले पनि के हुन्छ, डाटा कलेक्सन गर्नको लागि भेरिएबल नै डिफाइन गरेको हुनुपर्छ। र केही उदाहरण मैले तपाईँहरूलाई दिएँ, किनकि भेरिएबलको बारेमा केही उदाहरण देऊ त भन्ने कुरो गर्दाखेरि मैले तपाईँलाई फरक फरक उदाहरण दिएको छु। कुनै कुनै डाटा, कुनै कुनै भेरिएबलहरू के हुन्छ, क्वान्टिटीमा मेजरमेन्ट गरिन्छ, कुनै कुनै भेरिएबलहरूलाई क्वान्टिटीमा मेजरमेन्ट गर्न सकिँदैन, त्यसलाई वर्डिकल इन्फर्मेसनबाट कुरा गर्न सकिन्छ। तर पनि त्यसलाई एनालाइसिस गर्दाखेरि हामीले क्वान्टिफाई गर्नुपर्ने हुन्छ। त्यो मेजरमेन्ट र स्केलिङ भन्ने पार्टमा किन होला यसलाई क्वान्टिफाई गरेको भन्ने कुरालाई हामीले चर्चा गर्छौँ।
किनकि जबसम्म हामीले एउटा भेरिएबल वर्टिकल इन्फर्मेसनलाई क्वान्टिफाई गर्दैनौँ तबसम्म त्यसलाई डाटा एनालाइसिसको लागि सफ्टवेयरले टिप्दैन कि। त्यस कारणले गर्दा पनि कुरा आउँछ। तपाईँले हेर्नुहोस् त, एजको कुरो गरेँ, एज तपाईँको उमेर कति भयो भन्दाखेरि तपाईँले यसको एन्सर मेरो उमेर भनेको साँझसम्म भयो भन्ने कुरो भन्न सक्नुहुन्छ त? भन्नुहुन्न नि त। मेरो उमेर भनेको कपाल सेतो हुँदासम्म भयो त भन्नुहुन्न नि त। मेरो उमेर भनेको म यति मोटो हुँदासम्मको भयो भन्ने त भन्नुहुन्न नि त। मेरो उमेर भनेको 20 वर्ष भयो भन्नुहुन्छ होला, अथवा 40 वर्ष भयो भन्नुहुन्छ होला, 50 वर्ष भयो भन्नुहुन्छ होला। तपाईँको एज कति छ भन्ने कुरो प्रश्न सोध्यो भने उत्तर केमा आयो त? तपाईँको क्वान्टिटीमा आयो। यो भनेको क्वान्टिटेटिभ भेरिएबल हो, जसको एन्सरलाई तपाईँले डिरेक्टली क्वान्टिटीमै तपाईँले नाप्न सक्नुहुन्छ, त्यो भनेको क्वान्टिटेटिभ भेरिएबल हो। एज भनेको एउटा क्वान्टिटेटिभ भेरिएबलको लागि इक्जाम्पल भनेर मैले एउटा क्वान्टिटेटिभ भेरिएबल देखाएँ। तर त्यही कुरो सेक्सको कुरा गर्दाखेरि सेक्स के हो भन्ने कुरो गर्दा यहाँ सेक्स भनेको जेन्डरतिर गइरहेको छ है। सेक्स भनेको तपाईँको मेल हो कि फिमेल हो भन्नुहुन्छ। अब मेल र फिमेल मात्रै भनेर आजभोलि हामीले अप्सन्स दिन थाल्यो भने हामी बायस भएको मानिन्छ। त्यस कारणले गर्दा हामीले अदर्स भनेर पनि अप्सन राख्नुपर्ने हुन्छ, किनकि संविधानले पनि त्यो अदर्स जेन्डरलाई पनि अलिकति मान्यता दिइराख्दाखेरि हामीले त्यसलाई अभोइड गर्न मिल्दैन। त्यसमै हाम्रो सेक्स के हो भन्ने कुरो सोध्यो भने हामीले चाहिँ कि मेल भन्छौँ कि फिमेल भन्छौँ। यसको उत्तर सेक्स के हो भन्दा सेक्स 4 हो, सेक्स 5 हो भन्ने कुरो त हामीले एन्सर त दिँदैनौँ पक्कै पनि। यसको अर्थ यसको इन्फर्मेसन, यसको एन्सर जहिले पनि वर्टिकल इन्फर्मेसनको रूपमा आउँछ। यसलाई हामीले क्याटेगोरिकल भेरिएबल भन्छौँ, अर्थात् यो क्वालिटेटिभ भेरिएबल हो। यसै गरी अन कार, तपाईँसँग कार छ भनेर सोध्यो भने कसैले कार छ भन्दाखेरि तपाईँले कि यसमा एन्सर दिनुहुन्छ कि नोमा एन्सर दिनुहुन्छ? तपाईँले यसको पनि यसको क्याटेगोरिकल भेरिएबल हो, क्वालिटेटिभ भेरिएबल हो। तर जब एक्सपिरियन्सको कुरा गर्नुहोस् त, how many years just you have own the experience of in this job भनेर प्रश्न सोधियो, अथवा यो कार्यस्थलमा अथवा यो कामको लागि तपाईँको कति वर्षको कार्य अनुभव छ भनेर सोध्यो भने उत्तर त तपाईँको पक्कै पनि मेरो अनुभव छैन, 0 छ भन्नुहुन्छ होला, अथवा 4 महिना भन्नुहुन्छ होला, अथवा 5 वर्ष भन्नुहुन्छ, अथवा 20 वर्ष भन्नुहुन्छ होला। तपाईँको एन्सर केमा आयो त? नम्बरमा आयो। यो भनेको अर्थ के हो त? Quantitative variable. त भनेपछि तपाईँले कलेक्सन गरेको भेरिएबल कि त क्वालिटेटिभ फर्ममा हुन्छ कि त क्वान्टिटेटिभ फर्ममा हुन्छ। यसको त भेरिएबल क्वालिटेटिभ र क्वान्टिटेटिभ त भइ नै हाले। तर तपाईँलाई जब प्रश्नले just classify the variable, what are the types of variable भन्दाखेरि तपाईँले भेरिएबल्स are categorize अथवा क्लासिफाइड इन्टु 2 पार्ट्स भनेर क्वान्टिटेटिभ र क्वालिटेटिभ लेख्नुहुन्छ भने तपाईँको त उत्तर हल्का भइदिन्छ। तपाईँले वास्तवमा टाइप्स अफ कोरिलेसनको, सरी टाइप्स अफ भेरिएबलको कुरा गर्दाखेरि तपाईँले यो कुराहरूलाई चर्चा गर्नुपर्ने हुन्छ, किनकि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलहरू त्यो क्वालिटेटिभ फर्ममा हुने कि क्वान्टिटेटिभ फर्ममा हुने भने यी सबै क्वालिटेटिभ पनि हुन सक्छन्, यी सबै क्वान्टिटेटिभ पनि हुन सक्छन्। त्यस कारणले गर्दा क्वालिटेटिभ फर्म र क्वान्टिटेटिभ फर्म भनेको त छुट्टै कुरा हो। टाइप्स अफ भेरिएबलको कुरा गर्दा हामीले यी चारवटा भेरिएबल्सको प्रकारलाई छुटाउनु चाहिँ हुँदैन। डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल त चर्चा गर्नै पर्यो रिसर्चमा, किनकि रिसर्चको हामीले जुन हिजो थ्योरिटिकल फ्रेमवर्क बनाउने प्रयास गरेका थियौँ, त्यो थ्योरिटिकल फ्रेमवर्क भनेकै हाम्रो मल्टिपल नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल्सहरू एउटा डिपेन्डेन्ट भेरिएबलको लागि चलायमान गराउनको लागि रोल प्ले गरिरहेका हुन्छन् भन्ने कुरो गर्छौँ। यसको अर्थ डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलको बारेमा चर्चा गर्नै पर्यो। त्यसपछि तपाईँलाई मोडरेटिङ भेरिएबल आउँछ र अर्को इन्टरभेनिङ भेरिएबल आउँछ। अब यसलाई चाहिँ टप लेभलमा गएर अध्ययन गर्नुहुन्छ, पिएचडी लेभलको तपाईँ रिसर्च गर्नुहुन्छ भने मोडरेटिङ भेरिएबल जस्तै एउटा मेडिएटिङ भेरिएबल भन्ने पनि हुन्छ। त्यो मेडिएटिङ भेरिएबललाई तपाईँले लेख्नु भएन भने पनि किन लेखेन भनेर यो लेभलमा तपाईँलाई चर्चा नगर्ला अथवा तपाईँलाई आरोप नगर्ला। मोडरेटिङ भेरिएबलकै रूपमा हाम्रो मेडिएटिङ भेरिएबल आउँछ, जसले मोडरेट गर्छ, त्यो भनेको त भन्दा मोडरेटिङ भेरिएबल हो। तर मोडरेट गर्दै गर्दै जाने क्रममा त्यसको असरलाई अलिकति ओभरअलमा चेन्ज गराउनको लागि प्रेरित गर्छ भने त्यो मेडिएसनको रूपमा काम गर्छ भने त्यो मेडिएटिङ भेरिएबल हो। मेडिएटिङ भेरिएबललाई हामीले मोडरेटिङ भेरिएबलकै तरिकाले डिफाइन गरिदिन्छौँ यहाँनिर। त्यस कारणले गर्दा तपाईँले यो चारवटा कुरो चाहिँ लेख्नुहोला। मेडिएटिङ भेरिएबलहरू तपाईँको लागि अहिले त्यति धेरै आवश्यक परेन। अब कुरा गरौँ डिपेन्डेन्ट भेरिएबल भनेको के हो र इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो। यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल तपाईँलाई सँगसँगै आउँछ है। एउटा प्रश्न आएछ सुभाष सापकोटाको, सर इन्टरोगेटिङ र इन्टरभेनिङ भनेको, इन्टरोगेटिङ र इन्टरभेनिङ आउँछ त? इन्टरभेनिङको कुरा गर्दैछ, इन्टरोगेटिङ भन्नुको अर्थ तपाईँले पक्कै पनि प्रश्नवाचक चिन्हको रूपमा तपाईँले कुनै कुरा गर्नुहुन्छ भने एउटै हो भन्नुभएको छ। इन्ट्रोगेटिङ र इन्टरभेनिङ एउटै हो भन्नुभएको छ। शब्द अनुसारले त फरक हो। इन्टरभेनिङ भेरिएबललाई इन्ट्रोगेटिङ भेरिएबल भनेर जेनरली भनिँदैन, त्यो फरक कुरा हो।
अब डिपेन्डेन्ट भेराबलको बारेमा कुरो गर्दाखेरि अब यहाँ भएको लाइन बाई लाइन मैले मिलाएर पढिनँ, सजिलो छ। यदि कुनै भेराबल आफूले भेराबल भन्ने बित्तिकै के हो त चल्ने हो अथवा परिवर्तन हुने हो। जुन कुरो परिवर्तन हुँदैन त्यो त भेरिएबल नै भएन नि त। समय अवस्थाले परिवर्तन हुँदै गर्छ भने त्यो भेरिएबल हो। इन्डिपेन्डेन्ट भेराबल पनि त्यो परिवर्तन हुँदै गर्छ, डिपेन्डेन्ट भेराबल पनि परिवर्तन हुँदै गर्छ। अब जुन भेराबलको परिवर्तनको मात्रा अरूको माध्यमबाट त्यो परिचालित छ भने त्यो डिपेन्डेन्ट भेराबल हो, होइन त? जसलाई अरूले चलायमान गराउँछ, ऊ आफै चल्न सक्दैन, अरूले त्यसलाई चेन्ज गरिदिन्छ भनेपछि त्यो के हो त? डिपेन्डेन्ट भेराबल हो। हेर्नुहोस् त, a variable is called dependent variable if its value depends upon the others. अरूमा चाहिँ भर पर्छ, त्यो डिपेन्डेन्ट भेराबल हो, होइन त? जस्तै तपाईँको रिसर्चमा मार्क्स कति आउँछ भन्ने कुरो चाहिँ मेरो क्लासमा भर पर्ने कुरा हो, होइन त? तपाईँको आफै सेल्फ लेखाइमा भर पर्छ भने त फरक कुरा भयो नि त। तर प्रजित सरले एकदमै राम्रो पढाइदिनु भयो, त्यही भएर रिसर्चमा मेरो राइटिङको स्किल बढेको छ भन्ने कुरो गर्नुभयो भने marks of research depends upon my class. Example दिन खोजेको है। यसको अर्थ तपाईँको मार्क्स भनेको डिपेन्डेन्ट भेराबल भयो, यदि कुरा लिन सकिन्छ। अनि डिपेन्डेन्ट भेराबल भनेको जस्तै प्राइमरी इन्ट्रेस्ट अफ the रिसर्चरको बारेमा छ, रिसर्चको गोल एक्सप्लेन आदि इत्यादि कुराहरूसँग आयो। इक्जाम्पलले कुरा गर्यो, a new product development increases the sales अरे, एउटा नयाँ प्रोडक्टले सेल्सलाई इन्क्रिज गर्छ भन्ने कुरो गर्यो। Here sale is dependent variable because sales influenced by the new product development. भने सेल्स भनेको बढ्दो रहेछ के त? जब नयाँ प्रोडक्ट डेभलप गर्नुहुन्छ सेल्स बढ्यो, sales depends upon the development of the newness, होइन? डेभलपमेन्ट न्युनेस, डिग्री अफ न्युनेसमा डेभलपमेन्ट भइरहेछ आदि इत्यादि कुराहरू। जस्तै सेभिङ भनेको जहिले पनि बढ्दो रहेछ, कुन बेलामा? आम्दानी बढ्यो भने saving depends upon the income, होइन र? अथवा expenditure depends upon the income पनि भन्न सक्नुभयो, होइन त? अथवा sales of ice cream depends upon the के त? टेम्परेचर। जब तापक्रमहरू बढ्दै जान्छ आइसक्रिमको सेल्सहरू पनि बढ्दै जान्छ, होइन र? डिपोजिट, अब जस्तो तपाईँ ब्याङ्किङ इक्जाम्पलको कुरा गर्नुहुन्छ, अब deposit depends upon the interest rate. Interest rate बढ्यो भने ब्याङ्क ब्यालेन्सहरू पनि बढ्दा जान्छ, मान्छेले एफडीहरू गर्न थाल्छन् आदि इत्यादि कुराहरू। इन्ट्रेस्ट घट्यो भने सेयर बजारमा बरु लगानी गर्ने नि इन्ट्रेस्ट रेट एकदमै कम छ, त्यहाँबाट हामीले पैसा झिकेर बरु सेयर मार्केट लगानी गरिदिन्छौँ अथवा अरूतिर लगानी गरिदिन्छौँ, गोल्ड किन्छौँ आदि इत्यादि किन्छौँ। त डिपोजिट डिपेन्ड्स अपन the के त भन्दा हाम्रो इन्ट्रेस्ट रेट भनेर तपाईँले एउटा ब्याङ्किङ इक्जाम्पल दिन सक्नुहुन्छ। इन्ट्रेस्ट रेटमा डिपोजिट डिपेन्ड गर्छ भन्ने कुरो गर्यो, यो आइसक्यो कुरो। अब इन्डिपेन्डेन्ट भेराबल, डिपेन्डेन्ट भेराबल सँगसँगै इन्डिपेन्डेन्ट भेराबलको पनि मैले चर्चा गरिसकेको थिएँ। यदि कुनै भेराबल परिवर्तन हुँदा त्यसलाई अरू कुनै भेराबलको असर परेको हुँदैन, ऊ आफै चलायमान हुन्छ भने त्यो इन्डिपेन्डेन्ट भेराबल हो। कुरो बुझ्नुभयो त? जस्तै इक्जाम्पल बडै मैले क्लियर गरेँ, माथि पढ्नु होला आफैले। A variable is called independent variable if it is not influenced by the another variable. अरे अरूबाट यो इन्फ्लुएन्स भएको हुँदैन, सकिहाल्यो। Example, there is a theory that employee satisfaction increases the performance of employees. It means employee satisfaction decreases the performance, also decreases the employee satisfaction. यसको अर्थ इम्प्लोइको पर्फर्मेन्स भनेको के भयो त? Performance varies according to the satisfaction level. So employee satisfaction is independent. भने पछाडि हामीले इम्प्लोइको सेटिस्फ्याक्सन भनेको के हो त? यहाँ इन्डिपेन्डेन्ट भेराबल देखियो। फेरि यही कुरो employee satisfaction depends upon the salary structure भनिदियो भने अब त्यो बेलामा स्यालेरी स्ट्रक्चर इन्डिपेन्डेन्ट रहन्छ, सेटिस्फ्याक्सन चाहिँ फेरि के भइदिन्छ? डिपेन्डेन्ट भइदिन्छ। त्यसैले डिपेन्डेन्ट इन्डिपेन्डेन्ट दुईटासँग कुरा गरेर आउँछ। जस्तै मानौँ न, मैले यो औँलो लामो कि छोटो भन्ने कुरो गर्दाखेरि यो औँलो लामो कि छोटो भन्नै मिल्दैन कि, जब यो औँलोसँग अर्को औँलो राख्छु भन्ने बल्ल यो औँलो लामो कि छोटो भन्ने कुरो भन्न मिल्ला नि त। एउटालाई मात्रै कहिले पनि कम्पेरिजन गर्न मिल्दैन। त्यसैले कसैले औँलो लामो भन्दैला, कसैले औँलो छोटो भन्दैला, त्यो रङ हो। जबसम्म एउटा कम्पेरिजन गर्ने आधार हुँदैन तबसम्म त्यो हामीले त्यसलाई लामो अथवा छोटो एउटा रिलेटिभ बेस चाहिन्छ हामीलाई। त्यसैले इन्डिपेन्डेन्ट भेराबल भनेको जहिले पनि इन्डिपेन्डेन्ट भन्ने होइन, कहिलेकाहीँ त्यो डिपेन्डेन्ट भेराबल पनि हुनसक्छ। जस्तै इम्प्लोइको सेटिस्फ्याक्सन र पर्फर्मेन्सको कुरा गर्छ भने सेटिस्फाइड इम्प्लोइले हाई पर्फर्म गर्छ। यसको अर्थ performance depends upon the satisfaction of the employee. यसको अर्थ यहाँ इम्प्लोइ सेटिस्फ्याक्सन इन्डिपेन्डेन्ट भेराबल हो। Similarly employee satisfaction and the salary स्ट्रक्चरको कुरो गर्नुहुन्छ भने स्यालेरी स्ट्रक्चर हायर लेभलमा छ भने इम्प्लोइ त्यहाँका के हुन्छन्? वेल सेटिस्फाइड हुन्छन्। यसको अर्थ satisfaction of the employee depends upon the salary structure भन्ने कुरा होला। त्यही कुरो कहिलेकाहीँ के हुन्छ त भन्दा इन्डिपेन्डेन्ट पनि हुन्छ र त्यो समयअनुसारले त्यसलाई डिपेन्डेन्ट पनि बनाइराखेको हुन्छ। त्यसैले कहिलेकाहीँ इन्टरभ्यूमा सोध्न सक्छ, कुनै इन्डिपेन्डेन्ट भेराबल सधैँभरि इन्डिपेन्डेन्ट मात्रै हुन्छ हो, डिपेन्डेन्ट कहिले हुँदैन भनेर तपाईँलाई कहिलेकाहीँ क्रस क्वेसन सोधिदिनुहुन्छ भने तपाईँले यो इक्जाम्पल्सहरू दिन सक्नुहुन्छ। जस्तै हामीले र मेटेरियल्सको कुरा गर्दाखेरि कहिलेकाहीँ वर्क इन प्रोग्रेस हुन्छ, कुनै कुनै बेलामा कुनै र मेटेरियल्सहरू हुन्छ, फाइनल गुड्स नै कसैको लागि र मेटेरियल्स हुन्छ, होइन र? जस्तै मानौँ न एउटा किसानको लागि गहुँ उसको फाइनल आउटपुट हो, तर त्यो गहुँ फेरि हाम्रो के अरे पिठो मिलको लागि, मैदा मिलको लागि के हो त? र मेटेरियल भयो नि त, होइन र? मैदा मिलको लागि पिठो जुन आयो, मैदा आयो, त्यो मैदा के हो त? फाइनल आउटपुट हो। तर त्यही मैदा गएर चाहिँ के भइदियो त भन्दा एउटा ब्रेड फ्याक्ट्रीको लागि त्यो के भइदियो त? र मेटेरियल भइदियो, आदि इत्यादि। एउटै कुरो तपाईँको लागि कहीँ र मेटेरियल हुन्छ र कहीँ फिनिस्ड आउटपुट हुन्छ भने एउटै भेराबल डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट दुइटै हुनसक्छ, तर हामीले दुइटाको कम्पेरिजन गर्ने आधार चाहिँ फरक फरक हुन्छ भन्ने कुरो नबिर्सिनु होला साथी हो। अब इक्जाम्पलको कुरा गरेँ, saving can be decrease if the income is increase भनेको छ। इन्क्रिज र कोही कुरा गरेँ मैले, त सेभिङ र इन्डिपेन्डेन्ट कुरा। Promotion affects the employee motivation. Promotion गऱ्यो भने अथवा हामीले चाहिँ उसको पदोन्नति गऱ्यो भने इम्प्लोइको मोटिभेसन बढ्छ अरे। डिपेन्डेन्ट इन्डिपेन्डेन्ट कुन हो योबाट आफैले पनि थाहा पाउन सकिन्छ। केही इक्जाम्पल हो, मैले त अघि इक्जाम्पल दिएकै थिएँ, होइन? लोबी पाहुनले एउटा इक्जाम्पल लेख्नु भएको छ, expansion of loan and liquidity अरे हो। हामीले जब लोनलाई हामीले बढाउँछौँ भने त्यो बेलामा लिक्विडिटी घट्छ, होइन? There is contradiction between the profitability and the liquidity पनि भन्छ कि। Profitability and the liquidity, liquidity बढाउनुको अर्थ के हो? ब्याङ्कको प्रोफिटेबिलिटी घट्नु हो। यो सोध्न सक्छ है इन्टरभ्यूमा, प्रोफिटेबिलिटी र लिक्विडिटीको बिचमा सम्बन्ध कस्तो छ भन्नुहोस् त भनेर सोधिन्छ। What kind of relationship, किनकि यो कोरिलेसन भन्ने टपिक त तपाईँलाई पढ्नुभएको हुन्छ डाटा एनालाइसिसमा। प्रोफिटेबिलिटी र लिक्विडिटीमा सम्बन्ध कस्तो हुन्छ? प्रोफिटेबिलिटी र लिक्विडिटीमा सम्बन्ध नेगेटिभ हुन्छ, किनकि जब हामीले लिक्विडिटी बढाउँछौँ, लिक्विडिटी बढाउनुको अर्थ हामीले इन्भेस्टमेन्ट कम गर्नु हो, लोन हामीले कम प्रवाह गर्नु हो। लोन कम प्रवाह गर्नुको अर्थ हामीले इन्ट्रेस्ट रेट कम पाउँछौँ अनि डिपोजिट हामीले बढिराख्छौँ, होइन? एसआर रेसियो होइन भन्छ नि त, त्यो कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्ने। अनि अब आयो के त मोडरेटिङ भेरिएबल। मोडरेटिङ भनेको के त? मोडरेसन गर्छ क्या दुइटालाई। डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरूको बिचमा एउटा अर्को भेरिएबल आउँछ मध्यस्थकर्ताको रूपमा, जसले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको बिचको सम्बन्ध अलिकति बढी प्रगाढ अथवा अलिक न्यारो डाउन गर्ने काम गर्दछ। जस्तै तपाईँ र म एकदमै साथी अथवा तपाईँ र मको बिचमा एउटा सम्बन्ध छ, तपाईँ र मेरो सम्बन्धलाई अझै राम्रो बनाइदिनको लागि कहिलेकाहीँ बिचमा साथीहरूले गएर एकदम कुराकानी गरिदिन्छन् नि, होइन? यो ल पार्दाखेरि बिचमा मध्यस्थकर्ता हुन्छ नि कहिलेकाहीँ, होइन? तिम्रो कुरा चाहिँ एकदम बखान गरे गरी गरिदिने, होइन? अनि तिमीलाई मन पराउँछ भनेर भनिदिने, ट्याक्क ल पार्छ नि, त्यो मोडरेटिङ भेरिएबल हो। सम्बन्ध अब आफूलाई पनि ठिक ठिक लागिरहेको थियो त्यो मान्छे, होइन? तर त्यहाँ अर्को साथीले आएर यति बखान गर्न थाल्छ, तँलाई त मरि एकदम मन पराउँछ तँलाई त भनेर साथीले, केटी साथीले कुरा गर्छ, अरे यार तँलाई त भयङ्कर मन पराउँछ त्यसले भनेर केटाले अर्कोतिर कुरा गर्छ। अनि यसले गर्दा के हुन्छ त, दुईजनाको बिचको सम्बन्ध जुन थियो नि अझै प्रगाढ भएर आउँछ। अथवा कहिलेकाहीँ को हुन्छ, कस्तो हुन्छ साथी, नारद मुनिको काम गर्ने, चुक्ली लाउने काम पनि हुन्छ नि त कहिलेकाहीँ। तँलाई त त्यसले त्यस्तो भन्यो नि भनेर कुरा गर्दा बिचरा हिजोसम्म एकदम राम्रो थियो, पख त्यसले मलाई यस्तो भन्यो भनेर हामीले उसको बारेमा नेगेटिभ अब सम्बन्ध राख्छौँ। भनेपछि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा हामी कुरा गर्दै गर्दाखेरि सम्बन्ध केही न केही त हुन्छ, तर त्यो सम्बन्ध सँगसँगै त्यो सम्बन्धको डिग्रीलाई अथवा सम्बन्धको रिलेसनसिपलाई हामीले अझै बढी त्यो प्रगाढ बनाउनुको लागि अथवा त्यसको चाहिँ एक्जिस्टेन्सलाई अलिकति न्यारो डाउन गर्नको लागि अथवा त्यसलाई बढाउनुको लागि जुन एउटा अर्को भेरिएबल जसले भूमिका निर्वाह गर्दछ, त्यो भूमिका निर्वाह गर्ने भेरिएबल भनेको के हो त? मोडरेटिङ भेरिएबल हो। र रिसर्चमा मोडरेटिङ भेरिएबलको आवश्यकता एकदमै पर्छ, किनकि हामीले एउटा भेराबललाई अर्को भेराबलसँगको सम्बन्धमा त देखाउँछौँ, तर त्यसमा अर्को भेराबलले के गर्छ त भन्दाखेरि त्यहाँ मोडरेसन गरिराखेको हुन्छ, दुईटालाई हामीले कहीँ न कहीँबाट असर पारिराखेको हुन्छ। त्यो भेरिएबल भनेको के हो त भन्दा मोडरेटिङ भेरिएबल हो। ठिक छ, अब हामीले यही कुरालाई चर्चा गर्छौँ। हेर्नुहोस् त, the moderating variable is a variable that has a strong contingent effect in the relationship between the independent and the dependent variable. एकदमै यसले कन्टिन्जेन्ट इफेक्टलाई देखाइरहेको हुन्छ र यो एउटा थर्ड भेरिएबलको रूपमा देखिन्छ। डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको सँगसँगै बिचमा अर्को भेरिएबल पनि देखिन्छ है, थर्ड भेरिएबलको रूपमा देखिन्छ, जसले that modify the original relationship between the independent and dependent variable. भनेपछि ओरिजिनल सम्बन्ध जे थियो नि त्यसलाई मोडिफाई गरिदिन्छ। त्यो सम्बन्ध अझै पोजिटिभभित्र स्ट्रङ पोजिटिभ पनि बनाइदिन सक्छ, मोडिफाई गर्यो नि त। नेगेटिभभित्र स्ट्रङ नेगेटिभ पनि बनाइदिन सक्छ। चुक्ली लाउने काम गर्छ नि कहिले त, चुक्ली लाउने काम गर्दा हिजोसम्म त बाटोमा देखेर हाइलो भन्न मन लाग्थ्यो, तर यसरी कहिले काहीँ कहिले दिमाग भुटिन्छ, त्यसको अनुहारै नहेर्नु परोस्। बाटो हेर्दाखेरि अनुहार देखिहाल्यो भने आज त मेरो साइतै बिग्रियो भनेर पनि कहिलेकाहीँ हामीले भनिदिने बेर लाउँदैनौँ कोही कोही मान्छेलाई। अथवा कोही मान्छे राम्रो हुँदै गर्दा त्यो मान्छेको अनुहार देख्न पायो भने ओहो आज त मेरो साइड पऱ्यो, आज त मैले उसलाई देख्न पाएँ भन्ने कुरो पनि आउँछ। त्यो कस्तो हुन्छ भन्दा एउटा थर्ड भेराबल जसले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराबलको बिचमा सम्बन्धलाई मोडिफाई गर्ने काम गर्छ। उदाहरणतिर जाउँ न त है हामी। हेर्नुहोस् त, मैले इक्जाम्पल लिएर आएको छु, के के बडा मिठो छ। खोइ बाबु चेन्ज हुँदैनस् त, चेन्ज भइ आइसक्यो त, आइसकेको थियो त। मैले तिनवटा मेरा इक्जाम्पल, दुईवटा इक्जाम्पल आयो। हेर्नुहोस् त, higher education leads to make the higher level of income अरे। जब तपाईँ एजुकेसनको मात्रालाई बढाउँदै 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 जानुहुन्छ, त्यो भनेको के त भन्दा इन्कम बढ्दै जान्छ भन्ने कुरो। जस्तै हेर्नुहोस् न, here the relationship between the education and income हेर्न खोजिरहेको छ। आखिरमा भेरिएबल त दुईवटा देखियो, एउटा एजुकेसन देखियो, अर्को इन्कम देखियो। इन्कम र एजुकेसनको बिचमा सम्बन्धको कुरा गर्दाखेरि तपाईँले इन्कम भनेको डिपेन्डेन्ट भेराबल हो, किनकि जसो तपाईँको एजुकेसनको लेभल बढ्दै जान्छ, +2 पढ्यो भन्दा तपाईँले ब्याचलर पढ्नु भएको छ, ब्याचलर पढ्दाखेरि भन्दा तपाईँको मास्टर्स पढ्नु भएको छ, तपाईँको पढेको अनुसारले तपाईँको जबको हाइरार्की पनि बढ्दै बढ्दै जान्छ। अनि तपाईँको सुब्बाले खाने भन्दा तपाईँको माथिको अधिकृतले खाने तलबहरू जहिले पनि के हुन्छ, बढी हुन्छ, होइन र? सहसचिवले खाने तलबभन्दा सचिवले खाने तलब जहिले पनि बढी हुन्छ। भनेपछि एजुकेसनको लेभल, एक्सपिरियन्सको लेभलले तपाईँको त्यो हाइरार्की बढ्दाखेरि त्यहाँ इन्कम पनि बढ्यो नि त। तर यहाँ अहिले इन्कम र एजुकेसनको कुरो गर्दा तपाईँको इन्कम डिपेन्डेन्ट भेराबल हो, एजुकेसन के त इन्डिपेन्डेन्ट भेराबल हो। ल ठिक छ, पढ्दाखेरि आम्दानी बढ्दो रहेछ भन्ने कुरो देखियो, तर पढ्ने बित्तिकै आम्दानी बढ्छ भन्ने कुरो त होइन नि। त्यहाँ त अरू अरू कुरोले पनि तपाईँको सम्बन्धलाई नेगेटिभ अथवा पोजिटिभ उल्ट्याएर पनि देखाइदिन सक्छ। जस्तै 7 कक्षा मात्रै पढेको दुर्गा प्रसाईको आम्दानीको कुरा गर्दाखेरि हामीले कुनै पनि तलब खाने व्यक्तिसँग उसको आम्दानीलाई तुलना गर्न सकिन्छ होला त? सकिँदैन होला, होइन? स्टिभ जब्सको आम्दानीलाई ऊ त के अरे पक्कै पनि आफ्नो त कलेजबाट निकालिएको व्यक्ति हो, होइन? ऊ त ड्रप आउट स्टुडेन्ट हो, त्यसो भएर त कुरा गर्न सकिँदैन होला। भनेपछि उसले के गर्यो भन्ने कुरा आउँछ, क्रिएटिभिटीका कुराहरू आउलान् बिचमा। र आम्दानीकै कुरो गर्दा उसले के गरेको छ, प्रोफेसनमा लागेको छ कि, जस्तै मैले मोडरेटिङ भेरिएबलको रूपमा मैले के देखाएँ, ऊ प्रोफेसनमा छ कि इम्प्लोइमेन्टमा छ कि बिजनेसमा छ। अब तपाईँहरूले एकाउन्ट पढ्दाखेरि कतै ट्याक्सेसन पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, आम्दानीका तिनवटा स्रोत हुन्छन्। एउटा आम्दानीको स्रोत भनेको इम्प्लोइमेन्ट हो, अर्को आम्दानीको स्रोत भनेको प्रोफेसन हो, अर्को आम्दानीको स्रोत भनेको बिजनेस हो। बिजनेस गर्दाखेरि जहिले पनि के हुन्छ, हायर लेभलको हाई रिस्क हाई गेन हुन्छ, दिन गुन्ना रात चौगुन्ना हुन्छ कि बिजनेसमा। तर प्रोफेसन भनेको बिजनेसमा त अलिक कम हुन्छ। प्रोफेसन भन्नुको अर्थ के हो भने यसमा स्यालेरी स्ट्रक्चर अनुसारले खाइँदैन, आफ्नो व्यक्तिको क्षमता अनुसारले उसले आफ्नो मूल्य मान्यता, उसले आफ्नो रेमुनरेसन आफूले डिटरमाइन गर्न सक्छ भने त्यो प्रोफेसनमा लागेको व्यक्ति हो। जस्तै म टिचिङ गर्छु भने म टिचिङ भनेको म कसैको जागिरी व्यक्ति होइन, म एउटा प्रोफेसनमा लागेको, teaching is a profession. Doctor भनेको के हो त, एउटा प्रोफेसन हो। अनि लयर भनेको के हो, एउटा प्रोफेसन हो। अडिटर भनेको के हो, प्रोफेसन हो। सिए भन्छ नि, प्रोफेसन हो। सर सिए त जागिर पनि खान्छ भन्ने कुरा आउँछ। सिएले जागिर खाँदै गर्दा उसले आफ्नो तलब आफूले डिटरमाइन गर्छ, त्यहाँ ब्याङ्कको तलब उसले खाने होइन। तपाईँ एउटा चाहिँ अधिकृत भएर बस्नुहोस्, तपाईँले तपाईँको तलब डिमान्ड गर्न सक्नुहुन्न, तपाईँ एउटा इम्प्लोइमेन्ट भएर जानुभएको छ। तपाईँले जब प्रोफेसनमा जानुभएको छ भने तपाईँले आफ्नो कति आम्दानी, मेरो मूल्य कति राख्ने भने तपाईँले आफ्नो प्राइस, तपाईँले आफ्नो रेम्युनेसनलाई आफूले डिटरमाइन गर्न सक्नुहुन्छ भने त्यो लेभलमा हुनुहुन्छ भने तपाईँ इम्प्लोइ होइन, तपाईँ प्रोफेसनल पर्सन हो। होला तपाईँले महिनै पछि आम्दानी गर्नुभएको होला, त्यहाँ महिनामा स्यालेरी भएर देखिएला, तर तपाईँको स्यालेरीलाई डिटरमाइन गर्ने व्यक्ति तपाईँ हो। जस्तै ब्याङ्कको सिइओ पनि त 4 वर्षको लागि इम्प्लोइ हो नि त, तर त्यो सिइओले म यति तलब लिन्छु भनेर आफैले डिटरमाइन गर्छ, सिएले आफ्नो तलब आफै डिटरमाइन गर्छ, कुरो अडिटरले आफ्नो तलब आफै डिटरमाइन गर्छ। एउटा लयरले केस फाइल गर्दाखेरि मेरो एउटा केस लडेको एक दिनको वकालतको फी यति हो भनेर उसले आफैले गर्छ। मैले ट्युसन फीको कुरा गर्दा जस्तै यो एनआरबीमा म क्लास लिँदाखेरि मेरो फी म आफै गर्छु, मैले अरूभन्दा म 1000 बढी डिमान्ड पनि गर्न सकौँला, 1000 कम पनि डिमान्ड गर्न सकौँला, होइन त? मसँग क्लास लिनु छ भने मैले यति पैसा राख्छु भनेर म भन्न पाउँदिनँ र? पाउँछु नि त, because I am in the profession. यसको अर्थ मैले कति पढेँ भन्ने कुरै होइन, मैले 4वटा डिग्री लिएको छु कि 2टा डिग्री लिएको छु भन्ने कुरो होइन, म प्रोफेसनमा छु भने मेरो आम्दानी फरक पर्छ। अब बिजनेसको त कुरै गर्नु परेन, एक कक्षा नपढेर पनि हामीले भयङ्कर पैसा कमाएको पनि देखिराखेको हुन्छौँ, होइन र? यदि इत्यादि कुराहरूमा छ। त भनेपछि आम्दानी र एजुकेसनको लेभलको बिचमा हामी केमा छौँ भन्ने कुरो पनि आउँछ, तपाईँ कस्तो जबमा हुनुहुन्छ भन्ने कुरो पनि आउँछ, तपाईँ क्रिएटिभ वर्कमा हुनुहुन्छ भने पैसाले पनि त्यसलाई फरक पर्छ। त यो एउटा के हो त, अर्को भेरिएबल हो जसले तपाईँलाई यो दुइटाको बिचको रिलेसनसिपलाई तपाईँको इन्टरभेन गरेको। एउटा अर्को पनि इक्जाम्पल दिएँ।
Determining the effect of video clips in the learning ability of the students. विद्यार्थीहरूलाई पढाउँदाखेरि क्लासमा भिडियो क्लिप देखाउँदै पढायो भने त्यसले विद्यार्थीको लर्निङ एबिलिटी एकदम हाई हुन्छ अरे भन्ने कुरा हो, होइन? त्यही भएर आजकल मोन्टेसरीमा पढाउनुभन्दा धेरै गीत गाउनु लाउँछ, ड्रामा गर्छ, होइन? टिचरले पनि नाचिदिनुहुन्छ, कहिलेकाहीँ रमाइलो गर्नुहुन्छ। म पनि कहिलेकाहीँ टुक्काहरू भन्छु तपाईँहरूलाई पनि पढाउँदाखेरि है। अब यसले गर्दा लर्निङ एबिलिटी बढ्छ भन्ने कुरा, किनकि त्यहाँ विद्यार्थीहरूको इन्ट्रेस्ट जागृत भइरहेको हुन्छ, यो क्लासमा सुनौ सुनौ भन्ने भावना भइरहेको हुन्छ, त्यसले गर्दा हाम्रो अथवा हेरौँ हेरौँ भन्ने भावना जागृत भइरहेको हुन्छ, यसले गर्दा लर्निङ एबिलिटी बढिहाल्यो भन्ने कुरो। तर लर्निङ एबिलिटीलाई भिडियो क्लिप्सले बढाउँछ भन्ने कुरो एकदम ध्रुव सत्य कुरा हो। लर्निङ भनेको डिपेन्डेन्ट भेराबल भयो अनि भिडियो क्लिप्स भनेको तपाईँको इन्डिपेन्डेन्ट भेराबल हो। तर त्यो भिडियो क्लिप देखाउँदै गर्दा विद्यार्थीहरू कुन माइन्ड स्टेटमा छन् त? उनीहरू के अरे एन्जाइटीमा छन् कि, फ्याटिक मुडमा छन् कि, एकदम थकित भएर बसेका छन् कि, र उनीहरूको मोटिभेसन कस्तो छ, मोटिभेटेड छन् कि छैनन्। जस्तै कक्षामा विद्यार्थी देखाउनको लागि मैले टपक्क बाहिरको विद्यार्थीलाई टिपेर लगेर मैले कक्षामा राखिदिएको छु भने एउटा इन्स्ट्रक्टरको लागि ऊ त क्लासमा बस्ने बित्तिकै विद्यार्थी भयो नि त, तर ऊ साँच्चीकै पढ्छु भन्ने उद्देश्यले आएको हो त, उसलाई पढ्ने मोटिभेसन छ कि छैन? उसलाई पढ्ने मोटिभेसनै छैन भने पढाइसँग रिलेटेड मैले भिडियो देखाए पनि उसले कहाँ इन्टरटेन गर्छ, उसले कहाँ बुझ्न खोज्छ? भिडियो हेर्छ मात्रै, उसले लर्निङलाई ध्यानै दिँदैन, उसले त्यहाँको पात्रलाई मात्रै हेर्छ, लर्निङलाई हेर्दै हेर्दैन। यसको अर्थ how motivated that student is, ऊ कति एन्जाइटीमा छ, उसको फ्याटिक, उसको अल्छीपना कति छ, ऊ कति थकित छ, यी कुराहरूमा पनि त भर पर्छ नि त। भनेपछि हामीले लर्निङलाई असर पारिदिने कुरा त यिनीहरू पनि त हुँदो रहेछ नि त। These are the के the मोडरेटिङ भेरिएबल। समझमा आयो नि त? डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भन्दा साह्रै सजिलो भयो, बच्चैदेखि पढेको। मोडरेटिङ भेराबल भनेको एउटा बिचको भेराबल जुन अर्को भेरिएबलको रूपमा देखिन्छ र यसैले मेडिएसनको रोल प्ले गर्छ। मोडरेटिङ भेराबललाई नै मेडिएटिङ भेराबल भन्दै गर्दा तपाईँलाई पुरै गलत भन्नुभयो भन्ने होइन, तर यसले अलिकति रोल फरक पार्छ, त्यो कुरालाई मैले भन्न मिल्दैन यहाँबाट। र यति भइसके पछाडि मैले तपाईँहरूलाई कता लगेँ भन्दा इन्टरभेनिङ भेरिएबल। अब साथी हो, इन्टरभेनिङ भेरिएबल भनेको पनि लाइक the मोडरेटिङ भेरिएबल जस्तै तपाईँको एउटा तेस्रो भेरिएबल हो। तर तेस्रो भेरिएबल भन्दै गर्दा यो तेस्रो भेरिएबल भनेर देखिँदैन, यो इमेजिनरी भेरिएबल हो। यो भनेको एउटा आर्बिट्री भेरिएबल हो। यो भनेको हाम्रो कस्तो भन्दा काल्पनिक भेरिएबल हो, हाइपोथेटिकल भेरिएबल। अनि यसले पनि के गर्छ त भन्दा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिपलाई असर चाहिँ पार्छ। तर डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको बिचको सम्बन्धलाई तपाईँको मोडिफाई गर्नको लागि एउटा थर्ड भेरिएबल आफै उभिएर देखिन्छ र देखिन्छ भने त्यो देखिने भेरिएबल भनेको मोडरेटिङ हो, तर नदेखिने भेरिएबल भनेको के हो त भन्दा इन्टरभेनिङ भेरिएबल हो, जसले दुईटाको बिचको सम्बन्धलाई इन्टरभेन त गर्छ, त्यहाँ केही न केही प्रश्न के अरे चेन्ज हुनको लागि त्यसले एउटा लिडिङ फ्याक्टरको रूपमा प्ले त गर्छ, तर त्यो के हो भन्ने कुरो चाहिँ देखिँदैन, यो काल्पनिक भेरिएबल हो। Intervening variable is the hypothetical variable, imaginary variable. एउटा कमेन्ट आएमा पढिहाल्नु इकोनोमिक रिसर्चको विषयमा। मल्टिपल रिग्रेसनमा दुई अर मोर इन्डिपेन्डेन्ट भेराबल हुन्छन् सर, मोडरेटिङ कसरी बुझ्ने भन्ने कुरा आउँछ। मोडरेटिङ भेराबल, इन्डिपेन्डेन्ट भेराबल भन्ने बित्तिकै त्यहाँ त मोडरेटिङको कुरै आएन नि। रिसर्च गर्दा तपाईँको मोडरेटिङ भेराबल छुट्टै हुन्छ, त्यसलाई हामीले रिसर्चमा आउँछ। मल्टिपल रिग्रेसन मोडलमा इन्टरभेनिङ र भेराबल राखेर हामीले हिसाब गरेको हुँदैनौँ राजा, कुरो बुझ्यौ? ल हेरौँ त, an intervening variable is a hypothetical variable we use to explain the causal links between other variables. अरू भेरिएबल्सको बिचमा मल्टिपल रिग्रेसनको जुन कुरा गऱ्यौँ नि इकोनोमिक रिसर्च र भाइ हो कि बहिनी हो, अनि मल्टिपल रिग्रेसन भन्ने बित्तिकै हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेराबलको बिचको रिलेसनसिप हेर्नलाई युज गरेको टुल हो नि त। तपाईँको इन्टरभेनिङ भेराबल्सको बिचको रिलेसनसिपलाई हेर्नको लागि युज गर्ने टुलै होइन त्यो। त्यस कारणले गर्दा हाम्रो मल्टिपल रिग्रेसन मोडलमा त्यो भेराबल्सहरूको बिचको कुरा गरिँदैन। त्यहाँ त अरू अरू पनि टुल छ नि त, जस्तै अटो कोरिलेसन छ, मल्टिकोलिनियरिटीहरू छ, अथवा स्ट्याटिस्टिकल पार्टतिर गयो, त्यतापट्टि अहिले नलागौँ न हामी। हेर्नुहोस् त, because intervening variables cannot be observed in the experiment, that's why they are hypothetical. यो डाइरेक्टली अब्जर्भेबल हुँदैन, हाइपोथेटिकल। एउटा इक्जाम्पल, बडा मिठो इक्जाम्पल छ, हेर्नुहोस् त। There is an association between being poor and having a certain life span अरे। गरिब हुनु र सानो आयु लिएर जन्मिनु भने जस्तै रहेछ अरे।
गरिबहरूको सानो आयु हुन्छ भन्ने कुरो होइन, अन एन एभरेजमा गरिबहरू अलि छिटो मरेको देखियो, एउटा रिसर्चरले भनेको कुरो। अब यो कति सत्य हो कति सत्य होइन, यसलाई रिसर्च गर्ने काम तपाईँहरू। गरिबहरूको सर्ट लाइफ स्पान छ किन? अब हेर्नुहोस् यहाँ कस्तो कुरा लेखेको छ, just because of someone is poor doesn't mean that he or she will have an early death, so other hypothetical variable are used to explain the phenomena like poor nutrition, lack of access of the health care आदि इत्यादि कुरा। यसको अर्थ such hypothetical variables are intervening variable भन्छ। गरिब हुनु भनेको छिटो बर्रो होइन नि त। तपाईँले केही रोगै लागेन भने ती गरिब परिवारमा जन्मिएका व्यक्तिहरू पनि 100 वर्ष त्योभन्दा पनि बढी वर्ष बाँचेको हामीले देखेका हुन्छौँ। जस्तै गाउँघरमा झन् स्वच्छ हावा हुन्छ, गरिबहरू गाउँघरमा बसेका छन् भने उनीहरूले के गरेको हुन्छन् भन्दा 100 वर्ष बुढो एकदम, अथवा हामीले हजुरबुवा हजुरआमालाई पनि देखेका छौँ नि, जो झोपडीमा बसेका छन्, बिहान खाँदा बेलुका के खाउँ भन्ने छ, कसैले दिएको अन्न लगाएर अन्न खाइराखेको छ, अर्काले दिएको लुगा लगाएर बसेको छ, ती व्यक्ति गरिब हुन् नि होइन। मैले गरिब भनेर मैले कसैलाई होच्याउन अथवा सम्बोधन गर्न खोजेको होइन, तर मैले इक्जाम्पललाई रिलेटिभ मात्रै गराउन खोजेको। अब ती व्यक्तिहरू पनि बुढो भएर एकदम कुप्रो भएर बाँचेको त हामीले देखेका छौँ नि, यसको अर्थ उहाँ स्वस्थ हुनुहुन्थ्यो। तर गरिबीमा फेरि के देख्छौँ हेर्नुहोस्, रक्सी सबले खान्छन्, सबले भन्दाखेरि हरेक व्यक्ति भन्न खोजेको होइन, धनीले पनि खान्छन्, गरिबले पनि खान्छन्, मिडल इन्कम लेभलवालाले पनि खान्छन्। तर गरिबहरूले रक्सी धेरै खाएको हामीले भेट्छौँ, किनकि उहाँहरूले काम गर्नुहुन्छ जाडो मौसममा, जाडोलाई मार्नको लागि रक्सी खानुहुन्छ, किनकि राम्रो ओढ्ने सिरक छैन, सुत्नको लागि राम्रो ढस्ना छैन, पानी पर्दाखेरि त्यहाँ ओत लाग्ने ठाउँ छैन। यसको अर्थ त्यो सबै दर्द भुलाउनको लागि पनि के हुन्छ त भन्दा रक्सी खाने चलन छ भन्ने कुरो सुनिन्छ। रक्सी धेरै खाइदियो भने के भयो? लिभरलाई असर पर्यो। लिभरलाई असर परेपछि के भयो? चेकअप गर्न जानु पर्यो, चेकअप गरेको छैन। रक्सी पेलेर खाएको छ तर न्युट्रिसन भएको फुड खाएको छैन। यसले गर्दा के भयो त? उहाँहरूको स्वास्थ्यमा असर पर्यो नि त। स्वास्थ्यमा असर परिसकेपछि हस्पिटल जान पाइएन नि त। हस्पिटल जान नपाउँदै गर्दाखेरि हामी अकालमा मृत्यु भएको देख्छौँ नि त। तर त्यही मान्छेसँग पैसा थियो भने त क्यान्सरलाई पनि जितेको त हामीले देखेका छौँ नि त। यसको अर्थ यो एङ्गलबाट रिसर्चरले सायद यो कुरो भन्नुभएको, being poor is the leading character as the having early death भन्ने कुरा आउँछ। भनेपछि गरिब हुनु भनेको यो आउँछ। अब यहाँ ऋतुले के झन् काम गर्ने, फिजिकल एक्सर्साइज हुन्छ, हेल्दी हुन्छ, त यो लेख्नुहोस् न, बिइङ पुवर ह्याभिङ the के अरे ग्रेटर लाइफ भनेर लेख्नुहोस्। तपाईँले इक्जाम्पल दिन पाउनुभयो, तपाईँको इक्जाम्पललाई तपाईँको ल्याङ्ग्वेजले जस्टिफाई गरेको हुनुपर्छ। यो त एउटा रिसर्चले भनेको कुरा न हो, र यो रिसर्चले भनेको कुरालाई खण्डन गर्दा तपाईँ अर्को नयाँ रिसर्च निकाल्नुहोस्, किनकि खण्डन भनेको भएन भने त्यहाँ त ग्याप आएन नि। यदि एडम स्मिथले भनेको थ्योरीलाई मार्सलले काटेका थिएनन् भने तपाईँको समाजशास्त्रीय अर्थशास्त्रको विकास कसरी हुन्थ्यो र? अल्फ्रेड मार्सलले दिनुभएको हाम्रो इकोनोमिक्सको परिभाषालाई नयाँ तरिकाले हेरेको थिएन भने रबिन्सको डेफिनेसन हाम्रो इकोनोमिक्समा कसरी आउँथ्यो होला? कसरी किन्सको विकास हुन्थ्यो होला? हुँदैन थियो नि त। त्यस कारणले गर्दा यो एउटा रिसर्च हो। अब तपाईँ अझै बढी लाइफमा हुन्छ भनेर तपाईँ रिसर्चलाई प्रमाणित गरेर देखाइदिनुहोस्, डाटा त्यो अनुसारले कलेक्सन गर्नुहोस्। तपाईँले फिजिकल फिटनेसको कुरा गर्नुहुन्छ, उनीहरूले धेरै काम गर्छन् भन्नुहुन्छ, ठिक छ, it's okay, तपाईँ त्यो अनुसारले रिसर्च गर्नुहोस् होइन। तर फरक यति मात्रै के भने गरिबहरू काम गरेर फिजिकल फिटनेस हुन्छन् भने धनीहरू के गर्छन्? स्विमिङ गरेर, साइक्लिङ गरेर होइन, टक्क गरेर त्यो पनि गर्छन्। फिजिकल फिटनेस सबैले मेन्टेन गरेको छन्, धनी गरिब सबले गर्छन्। यो धनी र गरिबको बिचको मैले तपाईँहरूलाई डिफ्रेन्स भनेको होइन है साथी हो। यसलाई मेरो भनेको कुरालाई तपाईँले बडा मिठो तरिकाले बुझ्नुहोला, गलत अर्थमा नहाल्नुहोला। ओके, हामी अब लास्ट टपिकमा छौँ, हाइपोथेसिस। अब यो हाइपोथेसिस भनेको के भन्दाखेरि मैले तपाईँहरूलाई साइन्टिफिक रिसर्चको बेला पनि भनेको थिएँ, पछि यसको पार्टको बारेमा धेरै कुरा आउँछ। हाइपोथेसिस भनेको यसलाई हामीले नेपालीमा परिकल्पना भन्छौँ। परिकल्पना हेर्नुहोस् त, परिकल्पना भनेको परी जस्तै सुन्दरी कल्पना होइन। परिकल्पना भनेको परिलाई नेपालीमा अर्को शब्दबाट हेर्दाखेरि परी भनेको पूर्व हो, पूर्व। अनि कल्पना भनेको के हो त? कल्पना भनेको इमेजिनेसन, सोचाइ अथवा हामीले गरेको काटेको अड्कल, त्यो भनेको परिकल्पना हो। जस्तै तपाईँले कुनै पनि कुरा गर्नुहुन्छ भने नि तपाईँको हरेक जिन्दगीमा गरेका हरेक घटनाहरू, तपाईँले चलेका हरेक पाइलाहरू, तपाईँले गर्नुभएका हरेक कुराहरूको सुरुवात भनेको हाइपोथेसिसबाट सुरु हुन्छ। Without hypothesis we can not do anything, even the research as well. त्यस कारणले गर्दा रिसर्चमा हाइपोथेसिसको एउटा रोल प्ले हुन्छ, यसले गाइडलाइन दिन्छ।
जस्तै तपाईँले एनआरबीको लागि पढ्नको लागि तपाईँले स्मार्ट जीकेमा किन आउनुभयो? मैले स्मार्ट जीकेमा आयो भने मेरो रेगुलर पढ्ने बानी बस्छ, अथवा तपाईँ कुनै अर्को इन्स्टिट्युटमा जोडिनु होला, अथवा फिजिकल क्लास लिनको लागि कहीँ बस्नु होला। मैले यसरी क्लासेसहरू लिन थालेँ भने रेगुलर मेरो पढ्ने बानी बस्छ, मेरो नाम निस्केला भन्ने तपाईँले अनुमान गर्नुभएको होइन र? तपाईँले दिनुभएको त्यो स्टेटमेन्ट भनेको तपाईँको अनुमान न हो, पूर्वकल्पना। नाम त निस्केकै छैन, इक्जाम त भएकै छैन, इक्जामको फर्म त खुलेकै छैन, पछि होला। तर तपाईँले अनुमान के गर्दै हुनुहुन्छ, यसपालि मेरो नाम निस्किन्छ। 20वटाको लागि फर्म खुलेको छ भने साथीहरू तिम्रो 19वटामा कम्पिटिसन गर, एउटा त नाम मेरो निस्किसक्यो भनेर तपाईँले ठोकुवा गर्नुहोस् अहिलेदेखि, किनकि त्यो कन्फिडेन्स बोक्नुहोस् न। र त्यसो कन्फिडेन्स बोक्दै गर्दा हाइपोथेसिस। बिहान उठेर तपाईँ कतै जानुहुन्छ, तपाईँले के भन्नुहुन्छ, आजको दिन मेरो राम्रो हुँदैछ, परिकल्पना। तपाईँ खाना पकाउँदाखेरि तपाईँले के भन्नुहुन्छ, मैले पकाएको खाना मिठो हुनेवाला छ, तपाईँले के गर्नुभएको, परिकल्पना, होइन र? अनि कुनै पनि हामीले चलेको हरेक पाइलाहरू हाइपोथेसिसबाट सुरु हुन्छ। रिसर्च पनि त्यही हो। हाइपोथेसिस भनेको के हो त? हाम्रो एउटा कथन हो, एउटा यो टेस्टेबल स्टेटमेन्ट हो जसलाई हामीले टेस्ट गर्न सक्छौँ। र जुन कुरोलाई टेस्ट गर्न सकेनौँ त्यो हाइपोथेसिस होइन। त्यो हिजो पनि पढेका थियौँ, त्यो टेस्टेबल स्टेटमेन्ट हुनुपर्छ हाइपोथेसिसको लागि। जुन कुरोलाई टेस्ट गर्न सकिएन त्यो भनेको प्रोपोजिसन हो। प्रोपोजिसन र हाइपोथेसिसको बारेमा मैले हिजो चर्चा गरेको थिएँ साथी हो। प्रोपोजिसन भनेको क्वालिटेटिभ डाटा हुन्छ, त्यसैले क्वालिटेटिभ डाटामा हाइपोथेसिस टेस्ट हुँदैन भनेर तपाईँलाई एक वर्ष एक्जामिनेसनमा एनआरबीले क्वेसन दिएको पनि थियो, त्यो कुरालाई पनि तपाईँले चर्चा गर्नु। यिनै कुरा छन्। हाइपोथेसिस भनेको एउटा टेस्टेबल स्टेटमेन्ट हो जसमा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिप कस्तो हुन्छ भन्ने कुरा हामीले एजम्सन गरिरहेको हुन्छौँ। यसमा यी लजिकल एजम्सन हो, यसलाई हामीले जहिले पनि टेस्ट गर्छौँ डिफ्रेन्ट टुल्सहरूको माध्यमबाट, यसले डाइरेक्सन दिन्छ। रिसर्चको लागि यो साह्रै महत्त्वपूर्ण कुरा हो, किनकि रिसर्चको लागि यसले गाइडलाइन प्रोभाइड गरेको हुन्छ। यसले चाहिँ रिलेसनसिप डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा कस्तो छ भन्ने कुरा आउँछ र यसैले के गर्छ भन्दा तपाईँको रिसर्चलाई एउटा अगाडि बढ्नको लागि यसले मार्गदर्शन दिन सक्छ। जस्ता कुराहरू तपाईँले नेपालीमा लेख्नुहोला। मैले यहाँ भएको कुरालाई उल्थ्याउने काम तपाईँहरूलाई दिएँ है साथी हो। अब यति कुरालाई जानिसकेपछि मार्गदर्शन कसरी दिन्छ भन्दा मैले अस्ति एउटा उदाहरण दिएको थिएँ, त्यो उदाहरण मैले फेरि वाञ्छनीय भन्ठान्दैछु अहिलेको लागि। जस्तै तपाईँ बिरामी भएर डक्टरकोमा गइसके पछाडि डक्टरले तपाईँले सोधपुछ गर्नुहुन्छ नि त पहिला, किनकि डायग्नोसिस गर्नुहुन्छ, तपाईँलाई कस्तो भइरहेको छ, निन्द्रा राम्रोसँग लाग्छ कि लाग्दैन, तपाईँलाई भोक लाग्छ कि लाग्दैन, तपाईँलाई चाहिँ यस्तो हुन्छ कि हुँदैन सोध्नुहुन्छ। लेडिजहरू गयो भने तपाईँलाई पिरियड टाइममा भएको छ कि छैन, ब्लिडिङ कति भइरहेको छ, यो सबै कुरो सोध्नुहुन्छ। पिसाब गर्दा कस्तो कलरको पिसाब आउँछ, दिशा कति टाइमचोटि लाग्छ दिनभरिमा, यो सोध्नुको अर्थ के भने डक्टरले तपाईँलाई डाटा कलेक्सन गरेको थियो अनि त्यसलाई हेरिकन तपाईँलाई के भन्नुहुन्छ, उहाँलाई चाहिँ यो रोग लागेको रहेछ, यसरी भनिदिनुहुन्छ। भन्नुको अर्थ के हो त? अनि त्यो रोग लागेको रहेछ भने उहाँले हाइपोथेसिस गर्नुभयो अनि औषधि पनि त्यो अनुसारले दिनुभयो नि त। भनेपछि मैले कुन औषधि दिने, अब मैले मसँग त ल्याबमा त प्रशस्त मेरा इक्विपमेन्ट्सहरू छन्, मेरा इक्विपमेन्ट्सहरू त धेरै छन्। मेरो इक्विपमेन्ट्स मेरो दिशा टेस्ट गर्ने इक्विपमेन्ट पनि छ, पिसाब टेस्ट गर्ने इक्विपमेन्ट्स पनि छ, रगत टेस्ट गर्ने, रगतका पनि विभिन्न छ होइन, डब्लुबिसी टेस्ट गर्ने कि आरबिसी टेस्ट गर्ने कि अथवा के अरे हाम्रो चाहिँ अब यो सुगर टेस्ट गर्ने कि अथवा अरू कुरो टेस्ट गर्ने, डायबिटिजहरू टेस्ट गर्ने कि अथवा चाहिँ इन्सुलिन टेस्ट गर्ने भन्ने कुरोहरू होलान्। अब कुन चाहिँ टेस्ट गर्नको लागि मैले कुन ल्याबमा यसलाई पठाउने त भन्नको लागि पनि त तपाईँलाई टुल्सहरू कस्तो प्रयोग गर्ने भन्नको लागि त हाइपोथेसिस गरेको हुनु परेन। उहाँले अनुमान गर्नुहुन्छ उहाँलाई चाहिँ अब टाइफाइड भएको छ जस्तो लाग्छ भने टाइफाइडको लागि तपाईँको ब्लडलाई कल्चर गर्न पठाउनुहुन्छ मेसिनको लागि। भनेपछि टुल्स सेलेक्सन गर्नको लागि यसले गाइडलाइन प्रदान गर्यो। मैले कस्तो खालको डाटा कलेक्सन गर्दैछु भन्ने कुरो तपाईँलाई हाइपोथेसिस गरेर थाहा भयो, किनकि डक्टरले प्रश्न सोध्छ नि हामीलाई। तपाईँलाई एउटा लेडिज गयो भने पक्कै पनि के भन्छ त, यो खालको कुराहरू सोध्दै आउनुहुन्छ। जेन्ट्स गयो भने बच्चा भयो भने यो खालको सोध्नुहुन्छ। डाटा कलेक्सन त्यो अनुसारले गर्नुभएको, किनकि पेसेन्ट हेर्ने बित्तिकै उहाँले कल्पना गर्नुहुन्छ हाइपोथेसिस। यही कुरो रिसर्चमा दोहोरिन्छ साथी हो। हाइपोथेसिसले एउटा रिसर्चलाई गाइडलाइन प्रदान गर्छ, मार्गदर्शन दिने गर्दछ। डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको स्ट्रङ रिलेसनसिप कति छ भन्ने कुरो मेजरमेन्ट गर्न खोज्दछ। एउटा कमेन्ट आयो, म पढिहाल्छु। इकोनोमिक रिसर्चरको कमेन्ट आएको छ, sir moderating intervening variable quantitative रिसर्चमा हुन्छ कि क्वालिटेटिभ रिसर्चमा हुन्छ, अलि बुझाइदिनु न भन्नुभएको छ। हेर साथी हो, हामीले क्वान्टिटेटिभ र क्वालिटेटिभ भनेको तपाईँको हरेक भेरिएबल हुनसक्छ।
क्वालिटेटिभ हामीले जेनरल रिसर्च जुन कन्डक्ट गरिरहेको छ नि, त्यो क्वान्टिटेटिभ भेरिएबलमा क्वालिटेटिभ भेरिएबल्सहरूसँग रिसर्च गर्दाखेरि वर्टिकल इन्फर्मेसन्सहरूलाई काम गर्छौँ। त भनेपछि इन्टरभेनिङ भेराबल पनि क्वालिटेटिभ नेचरको हुनसक्छ अनि क्वान्टिटेटिभ भेराबल भनेको पनि तपाईँको क्वालिटेटिभ नेचरको हुनसक्छ। इन्टरभेनिङ भेराबल पनि जस्तै भनौँ न, अघि नैको इन्टरभेनिङ भेराबलमा बिइङ पुवर अरे, बिइङ पुवर भनेको त तपाईँको लागि पैसाको मापदण्ड मात्र होइन, तपाईँको पुवरको मेन्टालिटीसँग पनि कुराहरू जोडिन सक्छ, होइन र? तपाईँको पुवर थिङ्किङले पनि तपाईँ पुवर हो नि त। एउटा के भन्छ थाहा छ, एउटा उखान छ नि इकोनोमिक्समा, poors are poor because they are poor भन्छ कि, because by money they are not the poor, by mentality they are poor. त तपाईँको यो पोभर्टीको लागि तपाईँले पैसासँग मात्रै मापदण्ड नराखेर अरू डिफ्रेन्ट कुराले तपाईँको सोचमा यो कुराहरू आउँछ भनेपछि त्यसलाई हामीले क्वालिटेटिभ भेराबल्सको रूपमा पनि लिन सक्छौँ। मेन्टालिटी भनेको त तपाईँको अनेस्टी भनेको कुराहरू त, मेन्टालिटी भन्ने कुराहरू त, थिङ्किङ लेभलका कुराहरू भनेको त क्वालिटेटिभका कुरा हो। त्यस कारणले गर्दा यो मोडरेटिङ भेराबल, इन्टरभेनिङ भेराबलहरू क्वालिटेटिभ हुन्छन् कि क्वान्टिटेटिभ हुन सक्छन् भन्दा it depends, दुइटै हुनसक्छ, दुइटै हुनसक्छ। अन्तर्वार्तामा यो प्रश्न सोधिहाल्यो भने यही हुन्छ भन्ने कुरो भन्न सकिँदैन, दुवै हुनसक्छ भन्नु होला। तपाईँले यो कुरालाई विथ एक्जाम्पल दिन सक्नुहुन्छ। प्रश्न तपाईँले अन्तर्वार्तामा सोध्न सकिने खालको प्रश्न सोध्नुभयो हो, यसरी रेडी हुनुपर्छ, किनकि कुनै पनि टपिकबाट तपाईँको इन्टरभ्यूमा क्वेसन आउन सक्छ। तपाईँले मेरो क्लास लिइसकेर इन्टरभ्यूको लागि छुट्टै मलाई अब राख्ने होइन, यही क्लासका कुराहरूलाई तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। फेरि पनि मैले धेरै उल्थाएँ कि क्या हो। अब हाइपोथेसिसको बारेमा डिफ्रेन्ट डिफ्रेन्ट विद्वानहरूले दिनुभएका कुराहरूलाई पनि यसो सम्झिनुपर्छ। मैले पढिनँ ल, तपाईँहरूलाई नोट पठाइदिन्छु म। फङ्सन्स अफ the hypothesis अघि नै मैले भनिहालेँ, हाइपोथेसिसले के गर्छ, मार्गदर्शन दिन्छ भनिहालेँ है। ल, फङ्सन्स भनेको यतै पनि यसलाई लेख्दाखेरि पहिलो कुरोले के ने एरिया अफ, कुन एरियामा मैले रिसर्च गर्ने त्यो emphasis shows the area of emphasis, मैले कुन एरियालाई बढी दबाब दिने, अथवा अघि नै डक्टरकै कुरा गरौँ न, मैले कतापट्टि बढी टिल्ट भएर मैले मेडिसिन लेख्ने त एरिया अफ इम्फासिस भयो नि त। पेसेन्टलाई हेरिकन उसले हाइपोथेसिस गर्छ। अथवा मानव ल तपाईँ एउटा विद्यार्थी, तपाईँ एनआरबीको लागि इक्जामिनेसन दिने तयारीमा हुनुहुन्छ, यसपालि म एनआरबीको इक्जामिनेसनको नाम निकाल्छु भनेर तपाईँ लाग्नु भएको छ, तपाईँ तल्लीन हुनुभएको छ। अब तपाईँ अलरेडी म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ भने तपाईँको म्यानेजमेन्टमा क्वेसन्सहरू यति मात्रै आउँछ, इकोनोमिक्सको क्वेसन्सहरू यति आउँछ, रिसर्चको क्वेसन यति आउँछ भनेर तपाईँले डेटा हेरिसकेपछि तपाईँले कतापट्टि बढी मैले इम्फासिस दिने भन्ने कुरो हो नि त। थ्योरिटिकल राइटिङमा बढी इम्फासिस दिने कि न्युमेरिकल इम्फासिस दिने भन्ने कुरो त तपाईँले अनुमान गरेर पढ्नु भएको हुन्छ नि त। यसपालि यहाँबाट रिसर्चको यो टपिकबाट क्वेसन आउन सक्छ भनेर तपाईँले अनुमान गर्नुभयो भने त्यो टपिकमा तपाईँले इम्फासिस दिनुभयो नि त। यसको अर्थ हाइपोथेसिसले तपाईँको एरिया अफ इम्फासिसलाई क्लियरिफाई गर्छ। Provide the guidelines for the collecting data, data collection गर्नको लागि गाइडलाइन दिन्छ, किन कुन डाटा मैले कलेक्सन गर्ने। अनि प्रोभाइड the data collection सँगसँगै के त डाटा एनालाइसिस पनि भन्न पाउनुहुन्छ है, यो कुरो लेख्नु होला। Informs about the area of the subjective priority, मैले कसलाई प्राथमिकतामा राख्ने त्यो कुराहरू आयो। अनि बेसिस फर the research, यो त एउटा रिसर्चको आधार हो। मैले अघि नै भनेको थिएँ, हाम्रो जिन्दगीको सुरुवात नै हाइपोथेसिसबाट हुन्छ, हाम्रो हरेक बिहानको सुरुवात नै हाइपोथेसिसबाट हुन्छ है। किनकि कल्पना गर्छौँ कि हामी, मेरो आज बिहान राम्रो हुन्छ, मेरो आजको दिन राम्रो हुन्छ भनेर तपाईँले ओछ्यानबाट आँखा पहिलोचोटि खोल्दाखेरि त्यो सोच्नुहुन्छ। सर म त खोल्दिनँ, खोल्ने बित्तिकै त मोबाइल हेर्छु भन्नुहुन्छ। अथवा हेर्ने एउटा कुरा होला, तर कल्पना त यही हो नि त, it is my good day today भनेर भन्नुहुन्छ। त्यो hypothesis helps to test empirically भन्ने कुरो त हाइपोथेसिसबाट हामीले इम्पेरिकल टेस्टै गर्छौँ। हरेक परीक्षणमा गएर हामीले त्यसलाई हरेक यसको सिनारीमा गएर त्यसलाई हामीले टुल्सहरूको माध्यमबाट टेस्ट गर्छौँ भने हाइपोथेसिसकै माध्यमबाट हो त्यो कुराहरूलाई चर्चा गर्छौँ। यो फङ्सन हो। यद्यपि तपाईँलाई इक्जामिनेसनमा फङ्सन्स अफ the hypothesis भनेको छैन। कमेन्टहरू आइरहेको छ, म एउटा दुईवटा पढिहालौँ। हाम्रो रिता पन्थीले कमेन्ट गर्नुभएको छ, explain the major basis points that you will look into if you are asked to evaluate research proposal. अब रिसर्च प्रपोजल भनेको छ भने रिसर्च प्रपोजल पढाउन बाँकी छ नि त लाटी, रिसर्च प्रपोजल पढाइदिनु दिनुहोस् न त, अनि बल्ल त्यहाँ कुरा गरौँला है। अनि ऋतुले पोजिटिभ एफर्मेसन भन्नुभएको छ। अनि इकोनोमिकले फेरि के भन्नुभएको छ भन्दा इमेजिनरी भेरिएबल क्वान्टिटेटिभमा कसरी प्रेजेन्ट गर्ने त सर फेरि भन्नुभएको छ। इमेजिनरी भेरिएबलमा क्वान्टिटीलाई कसरी भने यो इन्टरभेनिङ भेरिएबल्स भनेर तपाईँले राख्ने हो राजा है। अब इकोनोमिक रिसर्चर भाइ अथवा बहिनीको हुनुहुन्छ, इन्टरभेनिङ भेराबललाई क्वालिटेटिभ क्वान्टिटेटिभ भनेर तपाईँले मेन्सन गरिराख्नु परेन। तपाईँले इन्टरभेनिङ भेराबल भनेको यो हो भनेर कुरा गर्ने हो। डेटा कलेक्सन गरेर त्यसलाई हामीले हाम्रो टुल्सहरूमा लाँदै गर्दाखेरि इन्टरभेनिङ भेराबललाई हामीले मेजरमेन्ट गर्दैनौँ। तपाईँको उदाहरण गर्ने क्रममा, त्यसलाई एनालाइसिस गर्ने क्रममा त्यसको डिस्कसन जुन गर्नुहुन्छ, त्यसको रिजल्टलाई पोजिटिभ र नेगेटिभ इम्प्याक्ट गराउनको लागि तपाईँले एनालाइसिस गर्दा लेख्नुपर्ने कुरा हो कि। जस्तै तपाईँले रिलेसनसिप जुन मोडिफाई गरेको देख्नुहुन्छ, त्यो मोडिफाई गर्दाखेरि तपाईँको आउटकम यदि फरक आयो भने त्यहाँ तपाईँको इन्टरभेनिङ भेराबलले यस्तो रिजल्ट लागेको भनेर तपाईँले एनालाइसिस डिस्कसनमा लेख्नुपर्ने कुरा हो कि। त्यस कारणले गर्दा त्यसलाई मेजरमेन्ट गर्नु परेन। ल, अब यो कुराको बारेमा अलिकति मैले तपाईँलाई एक्सप्लेन पनि गरिदिएको छु, मैले भनिसकेँ, यो आफै पढ्ने काम गर्नुहोला। र यति भइसके पछाडि अब हाम्रो टाइप्स अफ हाइपोथेसिस। हाइपोथेसिस भनेको के हो र यो कति प्रकारको हुन्छ र यसको क्राइटेरियाहरू के हो भन्ने प्रश्न आउन सक्छ। हाइपोथेसिसको तिनवटा टपिक छ जम्मा, एउटा हाइपोथेसिसको मिनिङ, यसको टाइप्स र यसको क्राइटेरिया है। तपाईँलाई इक्जाममा जे पनि आउन सक्छ। टाइप्सको कुरा गर्दा धेरैवटा टाइप छ, वास्तवमा 5-6वटा टाइप छ। तपाईँहरूले हिसाब गरुन्जेल नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस मात्रै पढ्नु भएको होला। त्यो दुईवटा प्रकारको हुन्छ भनेर तपाईँले लेख्नुभयो भने तपाईँको मार्क्स बढ्दैन है, तपाईँको मार्क्स त्यति पाउँदैन। हाइपोथेसिस धेरै प्रकारको छ, मैले 5-6वटा प्रकार यहाँ लिएर आएको छु, 6वटा प्रकार छ यहाँनिर। पहिलो भनेको डेस्क्रिप्टिभ हाइपोथेसिस, अर्कोले के भन्छ भन्दाखेरि डाइरेक्सनल हाइपोथेसिस, त्यसपछि अर्कोले भन्छ एक्सप्लानेटरी हाइपोथेसिस, अर्कोले भन्छ रिलेसनल हाइपोथेसिस, अर्को नल र त्यसपछिको लास्टको अल्टरनेटिभ। नल र अल्टरनेटिभको बारेमा त मैले के भन्छु होइन, यसको बारेमा त तपाईँले प्रशस्तचोटि मास्टर्स लेभलमा हिसाब गरेर आइसक्नु भएको छ स्ट्याटिस्टिक्समा, H0 H1 भनेर पढ्नु भएको छ। तर यीको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ है। पहिलो कुरोले के भन्छ डेस्क्रिप्टिभ हाइपोथेसिस, बडा ध्यान दिएर सुन्नु होला। डेस्क्रिप्टिभ हाइपोथेसिस भन्नुको अर्थ के भने, ओके, डिस्क्रिप्टिभ हाइपोथेसिस भनेको के भने हामीले कुनै पनि कुरालाई डिस्क्राइब गर्नको लागि, अझै क्वान्टिटेटिभ फेनोमेननमा हामीले जब कुनै कुराको लाई परिकल्पना गर्दाखेरि कुनै कुरालाई नम्बरमा अथवा क्वान्टिफाई गरेर यदि त्यसको अनुमान गर्दछौँ भने त्यसलाई हामीले डेस्क्रिप्टिभ हाइपोथेसिस भन्छौँ। जस्तै प्रजित सरको कपाल सेतो छ, मान्छेको अनुहार हेर्दा चार्मिङ छ, अब बाजी ठोकाउनु उहाँ सर कति वर्षको हुनुहुन्छ, अब कति वर्षको हुनुहुन्छ भनेर तपाईँले परिचर्चा परिचर्चा गर्न थाल्नुभयो, सरको फोटो निकालेर हेर्न थाल्नुभयो, सर त फोटोमा त गजबको देखिनु भएको छ, हेर्दाखेरि अनुहार एकदम भर्खर 16-17 वर्षको छ, कपाल एकदम सेतो सेतो छ। अनि फेरि भन्नुहुन्छ एनुअलमा पनि पढाएको भन्नुहुन्छ, अनुसार थापाको कुरो गर्नुहुन्छ, अब अनुमान गरौँ त प्रजित सरको उमेर कति छ भनेर तपाईँले कुरा गर्न थाल्नुभयो। अब प्रजित सरको उमेर कति छ भनेर अनुमान गर्दै गर्दाखेरि तपाईँले यसको एन्सर केमा अनुमान गर्नुहुन्छ, क्वान्टिफाई गर्नुहुन्छ। र तपाईँले त के गर्नुभएको त, मेरो आवरणलाई हेरेर तपाईँले डिस्क्राइब गर्दै हुनुहुन्छ, तपाईँको त्यो परिकल्पनाले हेर्नुहोस्, उषाले 45 लेख्नु भएको छ, अब 45 भन्नुभएको छ, तपाईँको उत्तर मिलेन। कसैले 16 लेख्नु, कसैले 40 लेख्नुहुन्छ, कसैले 35 लेख्नुहुन्छ, तपाईँको उत्तर मिल्यो मिलेन भन्नेतिर म गइनँ, त्यो रिसर्च गर्नुहोस् तपाईँहरूले आफै। अनि हेर्नुहोस् त आखिरमा उत्तरहरू त आयो नि, कसैले 40, कसैले 35, कसैले 45 पनि लेख्न भ्याइदिनु भयो। भनेपछि यो एन्सर भनेको के रहेछ भन्दाखेरि तपाईँले क्वान्टिटीमा एक्सप्रेस गर्नुभयो, तपाईँले डिस्क्राइब गर्दै हुनुहुन्छ मेरो आवरणलाई हेरेर। जुन कुरोले तपाईँको डेटालाई डिस्क्राइब गर्नको लागि अथवा तपाईँले कलेक्सन गर्नुको डाटाको बिचको तथ्यलाई डिस्क्राइब गर्दै गर्दा गर्दछ भने त्यो भनेको डेस्क्रिप्टिभ हो, जसलाई मैले अलिअलि पालै पिलो लिएर आएको छु। हेर्नुहोस् त यहाँ the statement showing the existence साइजको रूपमा अनि फर्म्स अफ the डिस्ट्रिब्युसनको रूपमा नन एज the descriptive भनेको हुन्छ। यसमा हामीले डाटालाई क्वान्टिफाई गर्ने प्रयास गरेको हुन्छौँ। जस्तै group study to achieve the describe गर्नको लागि Shivam Cement has the 20% market share in the Nepalese, Shivam सिमेन्टले 20% मार्कलाई कुरा आएर छ। यहाँ फेरि क्वान्टिफाई नगरे पनि हुन्छ नि, फेरि हाई मार्क्स भनेको छ, हाई मार्क्स भनेको के हो त, नम्बर देखिएन नि, तर यसले क्वान्टिफाई गरिरहेको छ होइन र। ग्रुप स्टडी पढ्यो भने हाई मार्क्स दिन्छ, कल्पना गरेको होइन र। ग्रुप स्टडीमा पढ्यो भने मान्छेहरूलाई हाई मार्क्स लिएर आउँछ भनेर उसले गरेको त परिकल्पना हो। तर दुईवटा मिल्ने मिल्ने साथीहरू त्यहाँ माथिबाट अझै एउटा केटी मान्छे भइदियो भने त त्यहाँ त पढाइ त यस्तो, ए मोरी यस्तो हो, ए मोरा यस्तो हो भनेर कुराकानी हुन थाल्छ। पढाइ लेखाइ एकातिर एकदम कुरा आउँछ उतातिर। सुभाष सापकोटा, बाबु तिमीले मलाई फोटोमा हेर्दा त्यस्तो भन्यौ, म त तिमीहरूले सोचेको भन्दा एकदमै अझै तलको हो नि त, अझै मेरो उमेर लेखा लेखै छ हेर त, सब कसैको पर्सेप्सन मिलेको छैन है।
ल ओके, ठिक छ, केही छैन, मेरो उमेर यति भनेर फ्याट्ट मैले भनिनँ। अब शिवम सिमेन्ट आउँछ अनि 10% of the rehabilitated people develop the wine drinking habits again अरे। भनेपछि अब रिहेबिलिटेसन सेन्टर झिकेपछि उसले ड्रग खान त छोड्यो, तर त्यसको तलतल मेट्नको लागि के हो त भन्ने कुरो गर्दा हाम्रो अलिकति अनुषा थापाले पनि अझै अब मेरो उमेरलाई अनुमान गर्न बन्द गर। तिमीहरू जे होस् जुन हाइपोथेसिस सेट गर्दैछ नि भाइ बहिनी हो यही हाइपोथेसिस भनेको descriptive hypothesis, because your answer is trying to describe my age, यो कुरालाई आउँछ। अब 36 हो र सर भन्नुभएको छ सुभाष। अनि सुभाष होइन नि, त एकदम हो नि, म त भर्खरको 16-17 वर्षको मान्छे पो हो त, कहाँ तिमीहरूले मलाई त्यत्रो लगिराखेको। ल अब हेर त डाइरेक्सनल हाइपोथेसिस, डाइरेक्ट नामैले भन्छ डाइरेक्सन गर्दैछ भनेको यो भनेको एउटा कुरोले अर्को कुरालाई मोर इम्फ्यासिस गर्नको लागि हामीले यसलाई के गर्छ त भन्दा डाइरेक्सन दिनको लागि आएको छ। कमेन्ट आयो सुमी रेग्मीको, व्हाइट हेयरले के भन्छ यो, ए फेरि मेटिहाल्नुभयो, व्हाइट हेयरले के बिगारो भने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। यसमा वान भेरिएबल मात्र हुन्छ हो सर भन्नुभएको छ। जेनरली डाइरेक्सनल भेरिएबलमा हामीले किनकि एउटा तथ्यलाई हामीले डाइरेक्सन दिनको लागि कुरा गर्छौँ, त्यसमा वान भेरिएबल हुन्छ। डिरेक्सनलमा पनि के हुन्छ भन्ने कुरा गर्दा एउटा भेरिएबललाई अर्को भेरिएबलसँग तुलना गरिकन एउटा भनेको अर्कोभन्दा मोर डोमिनेटिङ छ अथवा मोर के अरे लेस डोमिनेटिङ छ भन्ने कुरो देखाउनको लागि हुन्छ। यो जेनरली तपाईँले वान टेल्ड नेचरको हुन्छ डाइरेक्सनल, किनकि एउटाले अर्कोलाई डाइरेक्सन गरिराखेको हुन्छ। हजुरले भनिदिनुहोस् न सर भन्नुभएको छ। हो ल, इकोनोमिक रिसर्चरले अहिले भनेको एन्सर चाहिँ जहिले पनि हाम्रो एन्सर भनेको लिमिटमा निकाल्नुपर्छ है। इस्टिमेसन भनेको दुई प्रकारको हुन्छ, एउटा हुन्छ पोइन्ट इस्टिमेसन, अर्को हुन्छ इन्टरभल इस्टिमेसन। पोइन्ट इस्टिमेसनको कुरो कहिले पनि करेक्ट हुँदैन संसारमा, त्यसैले इस्टिमेसन गर्दा इन्टरभल इस्टिमेसन गर्नुपर्छ। प्रजित सरको उमेर कति हो भन्ने कुरो गर्दा प्रजित सरको उमेर तपाईँको 30 वर्षदेखि 40 वर्षको बिचमा छ अथवा 30 वर्ष र 45 वर्षको बिचमा छ भनेर भन्ठान्ने, अब त्यो कुरो इन्टरभल इस्टिमेसन हो। नेचुरल व्हाइट हेयर कि सुभाष, यो हेयरको लागि त मैले कति धेरै इन्भेस्ट गरेको छु तिमीहरूलाई के थाहा राजा रानी हो। लु छोड, मलाई हेर, तिमीहरू धेरै अब अनुमान नगर, यता मेरो पढाइको कुरालाई हेर। ल मलाई त अब यो लाग्छ आर्टिफिसियल हो, what ever research गर, मेरो कपाल आर्टिफिसियल हो कि मेरो बोली आर्टिफिसियल हो कि के हो भन्ने कुरो विचार गर। मेरो क्यारेक्टर चाहिँ आर्टिफिसियल छैन है, म नेचुरल पर्सन हो। ल ओमन आर हेर त यहाँ के भन्छ, government employee earns less than that of the private employee अरे। गभर्मेन्ट इम्प्लोइहरूले अलिक कम कमाउँछन् प्राइभेट इम्प्लोइको तुलनामा। अब यो अनुमान हो, फेरि कोही बढी पनि कमाउँछ, तर स्वच्छन्द रूपमा कमाउँदाखेरि गभर्मेन्ट इम्प्लोइले प्राइभेट इम्प्लोइभन्दा कमै कमाउँछ है। यो पनि मैले देखेको कुरा हो। यदि भ्रष्टाचार नगर्ने हो भने प्राइभेटमा चाहिँ अपर्च्युनिटी अहिले बढी क्रिएट हुँदै गर्छ। तर यो यावत कुरा it is hypothesis, hypothesis may be true or false, त्यस कारणले गर्दा जे पनि हुनसक्छ। कसरी रिसर्च गर्ने सर, प्राइमरी सोर्सबाटै एन्सर नपाएपछि भने, वाउ ऋतु, यो ऋतु मान्छे खतरै छ यार। ल ठिक छ, रिसर्च नगर त्यसो भए। अनि women are more motivated than men भन्छ। अब कुनै पनि कुरामा women are more motivated than men भनेको छ है, त्यो कुराहरूलाई हामीले चर्चा गर्छौँ। जे होस् डाइरेक्ट आएपछि पनि कुरो बुझ्नुभयो। अर्कोले भन्छ एक्सप्लानेटरी भेरिएबल, कुनै पनि कुरालाई एक्सप्लेन गर्नको लागि हामीले जुन कुरा युज गर्छौँ त्यसलाई हामी चाहिँ एक्सप्लानेटरी भेरिएबल। एक्सप्लेन the यो कुनै फ्याक्ट्सलाई, कुनै कुरा तिमीलाई छ त्यो कुरोलाई तिमीले अब के गर्छौ त भन्दा तथ्यलाई निकाल्नको लागि, एक्सप्लेन गर्नको लागि हामीले के गर्छ त भन्दा हाइपोथेसिस सेट गर्दछौँ, परिकल्पना गर्दछौँ भने त्यो भनेको के हो त भन्दा हाम्रो explanatory variable. It establishes the effect of the one or more independent variables को बिचमा, जस्तै एकभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल्सहरूको बिचको सम्बन्धलाई एक्सप्लेन गर्न सक्छ। जस्तै increase in promotional activity increases the sales volume of product or services अरे। र यसको बारेमा हामीले कस्तो बेलामा यो हाइपोथेसिस सेट गर्छ भन्दा नि, जब रिसर्चरलाई कुनै नलेजको ल्याकिङ हुन्छ, यो कुरो हो कि होइन भन्ने कुरो थाहा छैन भन्छ भने त्यो बेलामा हामीले के गर्छ त भन्दा केही त्यो तथ्यलाई एक्सप्लेन गर्नको लागि कुन जुन कुरोहरू चलिराखेको छ चर्चा र त्यही कुरालाई हामीले एक्सप्लेन गर्नको लागि, जस्तै एउटा सिम्पल इक्जाम्पल अर्को पनि दिन खोजेँ मैले। जस्तै ल स्मार्ट जिकेमा एनआरबीको क्लास लिइसके पछाडि नाम निस्किन्छ भन्ने कुरो चर्चा चल्यो अरे। ल चर्चा चल्यो।
अब स्मार्ट जीकेमा क्लास लिइसकेपछि नाम निस्किन्छ भन्नुभयो नि, यो त गरेको हाइपोथेसिस हो नि त। अब यो कुरा तपाईँले एक्सप्लेन गर्नेवाला हुनुहुन्छ कि साँच्चीकै हो कि होइन, यो कुराहरू आउँछ। Vaccination makes the bacteria mutant in and decreases the chance of illness अरे। भ्याक्सिन हाल्यो भने ब्याक्टेरियालाई के गर्छ, म्युटान्ट गर्छ र रोग बढाउने घटाउने काम कम गर्छ। अनि जस्तै कोभिडको भ्याक्सिन लगाएपछि कोभिड भन्ने रोग कम लाग्यो नि त, त्यो यो के गर्छ, यसलाई एक्सप्लेन गर्नको लागि प्रयोग गर्छौँ। अनि रिलेसनल हाइपोथेसिस भनेको त कुरो भइहाल्नुभयो। सर डाइरेक्सनल र डेस्क्रिप्टिभमा के फरक छ? डाइरेक्सनल हाइपोथेसिसले तपाईँको के गर्छ त, एउटालाई अर्कोसँग के गर्छ त भन्दा अलिक डोमिनेट गर्नको लागि प्रयोग गर्छौँ। जस्तै अघि नै मैले इक्जाम्पल दिएँ नि त, स्मार्ट जीकेमा पढेको विद्यार्थी अरू इन्स्टिट्युटमा पढेको विद्यार्थीभन्दा बढी के अरे मार्क्स लिएर आउँछन् भन्ने कुरो गऱ्यो भने के भयो त, त्यो डाइरेक्सनल भयो। यसले डाइरेक्सन कतापट्टि केन्द्रित गरिरहेको छ, स्मार्ट जीकेतिर मात्रै, होइन त। अनि राम भनेको श्यामभन्दा मोर ह्यान्डसम छ भन्ने कुरो गऱ्यो भने यसले फेरि रामलाई के गरेछ, बढी इम्फासिस दिइरहेछ। त one emphasis is given to one side, त्यो भनेको डाइरेक्सनल हो, एउटालाई मात्रै डाइरेक्सन दिइरहेछ। कुरो बुझ्नुभयो त? यही फरक छ भाइ बहिनी हो। अनि रिलेसनल भनेको सम्बन्ध देखाउने हो, नेगेटिभ सम्बन्ध छ कि पोजिटिभ सम्बन्ध छ कि एडभर्स रिलेसनसिप छ कि अथवा रिलेसनसिप छैन भनेर देखाउने खालको रिलेसनसिप छ भने त्यो हाम्रो रिलेसनल हाइपोथेसिस। जस्तै इक्जाम्पल नै मैले क्लियर गरेँ, there is positive relationship between the study hours and the GPA scoring students. भनेपछि हामीले स्टडी आवर्स बढायो भने जिपिए स्कोरिङ पनि बढी हुन्छ। अथवा inverse relationship between the liquidity and the profitability. हेर्नुहोस् त, एउटा ब्याङ्किङ इक्जाम्पल पनि लिएर आएँ मैले। भनेपछि लिक्विडिटीलाई बढायो भने प्रोफिटेबिलिटी के हुन्छ, घट्छ, होइन त? लिक्विडिटी बढायो भने प्रोफिटेबिलिटी के हुन्छ र साथी हो, घट्छ। अनि त्यो कस्तो सम्बन्ध हो त, एडभर्स रिलेसनसिप हो, नेगेटिभ। जुन कुरोले सम्बन्ध देखाउँदछ त्यो भनेको रिलेसनल हो। र रिलेसनल हाइपोथेसिस भनेको पनि तपाईँको के हुन सक्छ त भन्दा तपाईँको नल हाइपोथेसिस नै हो। जस्तै there is no relationship भने नो नेगेटिभ, अथवा त्यसलाई हामीले जुन डिफरेन्सलाई जिरो बनाउन खोज्छौँ भने त्यसलाई हामीले के भन्छ त भन्दा त्यसको सम्बन्ध जिरो छ भनेर देखाउनु भनेको नल हाइपोथेसिस हो। There is no significant difference भनेर देखाउँछौँ, जसलाई नोसँग कुरा गर्छौँ भने त्यो भनेको यो त नल हाइपोथेसिस। नल भनेको जिरो भन्छ कि, difference is zero, relationship is zero भनेर देखाउँछ। There is no significant difference between the sales of product before and after the advertisement. विज्ञापन गर्नुभन्दा अगाडि र विज्ञापन गरिसके पछाडिको बिचको सेल्स अफ प्रोडक्ट भनेको केही पनि फरक परेन भन्ने कुरा आउँछ। प्रजित सरले पढाउनुभन्दा अगाडि, प्रजित सरले पढाइसकेपछि रिसर्चको ज्ञानमा कुनै पनि वृद्धि भएन भन्यो भने के हो त, त्यो रिलेसनसिप के हो त, नल हो, डिफरेन्सलाई जिरो बनायो। अथवा प्रजित सरको र विद्यार्थीको बिचमा कुनै सम्बन्ध छैन भन्यो भने के हो त, त्यो नल हाइपोथेसिस हो। सम्बन्ध छ होइन, पोजिटिभ सम्बन्ध छ भनिदियो भने त्यो भनेको रिलेसनल हाइपोथेसिस, त्यो भनेको रिलेसनल हाइपोथेसिस पनि भयो, अल्टरनेटिभ हाइपोथेसिस पनि हो, त्यही भनेको डिरेक्सनल पनि भयो, पोजिटिभ भनेर डाइरेक्सन दियो नि त। The income officer level employee in NLB and RBB is same अरे। यसरी NBL and RBB, Nepal bank limited र आरबिबीको एउटा अफिसर लेभलको इम्प्लोइहरूको आम्दानी के छ, सेम छ भन्यो। सेम छ भन्नुको त डिफरेन्स छैन भनेको नि त, त्यसलाई हामीले नल हाइपोथेसिस भन्छौँ। अल्टरनेटिभ भनेको त ठ्याक्क नलको उल्टो अपोजिट होइन, सेम छैन भनिदियो होइन। यो वान टेल हो भने के हुन्छ, फेरि डिरेक्सनल हुन्छ। त अल्टरनेटिभ हाइपोथेसिस भनेकै डिरेक्सनल पनि हुनसक्छ। त्यसैले यो दुईटा हाइपोथेसिस एउटै एउटै सुनिन्छ जस्तो लाग्न सक्छ कतिपय अवस्थामा, यो कुरा तपाईँले एउटै तरिकाले लेख्न सक्नुहुन्छ। ल अफ डिमान्ड पनि कुरा गर्नुभयो, ल अफ डिमान्डको बिचमा पनि तपाईँले कति हाइपोथेसिस सेट गर्नुहुन्छ। अब यो च्याप्टरको लागि लास्ट टपिकलाई मैले तपाईँहरूसँग सेयर गर्दैछु साथी, criteria of the good hypothesis statement. तपाईँले जुन हाइपोथेसिस दिनुहुन्छ, तपाईँले सेट गर्नुभएको हाइपोथेसिसलाई कस्तो हाइपोथेसिसलाई राम्रो भन्ने त कल्पना गर्दाखेरि तपाईँले अलि सुहाउँदो कल्पना गर्नुपर्छ नि त। जस्तै अघि नै तपाईँले लेख्नु भएको थियो 20 वर्ष मेरो उमेर, अथवा कसैले 50 वर्ष, कसैले 80 वर्ष लेखिदिनुहुन्छ, कसैले 100 वर्ष लेखिदिनुहुन्छ भने त्यो हाइपोथेसिस गुड हो त भने गुड हो कि होइन भन्नेको लागि यी कथनहरू आउनुपर्छ। र जुन हाइपोथेसिस कथनहरू सेट गर्दाखेरि यी यी कुराहरू देखिन्छन् भने त्यो भनेको तपाईँको गुड हाइपोथेसिस। त्यस कारणले गर्दा हाइपोथेसिसको क्राइटेरियाको कुरा गर्दैछौँ। कस्तो हाइपोथेसिस राम्रो भन्छ भन्दा यी कुराहरू समावेश भएको हाइपोथेसिसलाई गुड हाइपोथेसिस भन्छौँ। पहिलोले के भन्छ भन्दा कन्सेप्चुअली क्लियर, दोस्रोले भन्छ के त साथी हो क्यापेबल फर बिइङ टेस्टेड, तेस्रोले के भन्छ साथी हो ह्याभिङ इम्पिरिकल रिफरेन्सेस, चौथोले भन्छ इजिली अन्डरस्ट्यान्डेबल, पाँचौँले भन्छ स्पेसिफिक इन नेचर, अनि छैठौँले भन्छ related to the available techniques, अनि अर्कोले भन्छ फेरि के भन्दैछ हाम्रो आइज बाबु आउँदैनस् त, related to the body of the theory, अनि अर्को आठौँ नम्बरले भन्छ closest to the observable things, र लास्टको एउटा नाइन्थले के भन्छ भन्ने कुरा सिम्पल एन्ड the brief. भनेपछि यो जुन जुन हाइपोथेसिस तपाईँले सेट गर्नुहुन्छ अथवा ट्रिट गर्नुहुन्छ, यो क्राइटेरियाहरू मिट भएको छ भने त हाइपोथेसिस त गुड हो। अब कन्सेप्चुअली क्लियर भन्नुको अर्थ के भने तपाईँ जुन विषयवस्तुको बारेमा तपाईँ रिसर्च गर्न खोज्दै हुनुहुन्छ भने त्यो रिसर्चभन्दा बाहिर नभएर जुन कन्सेप्टमा तपाईँले रिसर्च गर्दै हुनुहुन्छ त्यो कन्सेप्टसँग जोडिएको क्लियर कट हाइपोथेसिस हुनुपर्छ। तपाईँले अध्ययन गर्दै गर्नुहुन्छ लिक्विडिटी एन्ड प्रोफिटेबिलिटीको, अनि तपाईँले सेट गरेको हाइपोथेसिस भनेको अरू रेस्पोन्डेन्टको उमेरसँग तपाईँले कुरा गरिदिनुहुन्छ, रेस्पोन्डेन्टको तपाईँको स्किनको कलरसँग कुरा गरिदिनुहुन्छ, त्यसले त तपाईँलाई फरक पारेन। तपाईँले आम्दानी लिभिङ स्ट्यान्डर्डको कुरो गर्दै गर्दाखेरि त्यो कति वर्षको मान्छेको लिभिङ स्ट्यान्डर्ड कस्तो छ के मतलब गर्यो त? तपाईँको फरक तरिकाले त्यसलाई कन्सेप्चुअली जुन कन्सेप्टमा तपाईँले काम गर्नुहुन्छ त्यो क्लियर कट त्यही कुरालाई मात्रै उसले के टेकेको हुनुपर्छ भन्ने कुरो भयो। अनि capable for being tested, hypothesis भनेको टेस्ट त गर्न सक्नु पऱ्यो नि, डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरूले त्यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। जेड टेस्ट होला, टी टेस्ट होला, एफ टेस्ट होला, काई स्क्वायर टेस्ट होला, होइन, आदि इत्यादि टेस्टहरूलाई प्रयोग गर्नुहुन्छ। अनि त्यसै गरी हाम्रो इजिली अन्डरस्ट्यान्डेबल, तपाईँको त्यो एकदम बुझिने खालको हुनुपर्छ, भनेपछि सिम्पल वर्डमा आएको हुनुपर्छ, होइन, त्यो भेग वर्ड्सहरू राख्न हुँदैन, सबैले बुझ्ने खालको सरल भाषामा प्रस्तुत भएको हुन्छ, अन्डरस्ट्यान्डेबल हुनुपर्छ भन्नु खोजेको। स्पेसिफिक इन नेचर भनेपछि तपाईँको जुन डिपेन्डेन्ट भेराबलहरू अथवा इन्डिपेन्डेन्ट भेराबलहरूको बिचमा कुरा गर्नुभएको छ भने त्यो भेरिएबलमा केन्द्रित भएर स्पेसिफिकली के को बारेमा तपाईँले कुन भेराबललाई तपाईँले फोकस गर्न खोज्नु भएको छ त्यो भनेको पनि स्पेसिफिकली त्यसलाई मेन्सन गरेको हुनुपर्छ भन्ने कुरा। Related to the available techniques, जुन टेक्निक्सहरू तपाईँले प्रयोग गर्नुहुन्छ, तपाईँसँग रिसोर्सहरू जुन छ त्यो रिसोर्समा रहेर तपाईँले हाइपोथेसिस सेट गर्नुहुन्छ। तपाईँको रिसर्चमा छवटै हाइपोथेसिस सेट गर्नुपर्छ भन्ने पनि होइन। जस्तै तपाईँले टुल्सहरू प्रयोग गर्दै गर्दाखेरि त्यो टुल्स तपाईँसँग काई स्क्वायरवाला टुल्सहरू प्रयोग गर्नुपर्ने छ भने काई स्क्वायरवाला तपाईँले हाइपोथेसिस सेट गर्न सक्नुहुन्छ। तपाईँको के टुल्स र टेक्निक्सहरू के कस्तो अभाइलेबल छ त्यो कुराबाट हेरेर तपाईँले हाइपोथेसिसलाई फर्मुलेसन गर्नुभयो भने तपाईँको अध्ययनले एउटा डाइरेक्सन पाउँछ भन्न खोजेको। Closest to the related to the body of the theory भने चाहिँ तपाईँले जुन थ्योरिटिकल फ्रेमवर्क बनाउनुहुन्छ त्यो थ्योरिटिकल फ्रेमवर्कबाट टेकेर तपाईँले त्यसका टुल्सहरूलाई प्रयोग गर्नुपर्ने भएकोले तपाईँको theory, body of the theory जुन छ त्योसँग तपाईँको सम्बन्धित भएको हुनुपर्छ, तपाईँको विषयवस्तु बाहिर जानु भएन भन्ने कुरा आएको। अर्कोले के भन्छ भन्दाखेरि एउटा मैले छुट्याएँ कि के हो कमेन्टमा आयो, इम्पेरिकल रेफरेन्सेस भनेको कस्तो? इम्पेरिकल रेफरेन्सेस भन्नुको अर्थ के भने तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट सिनारियो सिचुएसनमा त्यो कुरालाई तपाईँको के हुन्छ त्यसले रिलेट गरेको हुन्छ। जस्तै कुनै कुरालाई तपाईँले मसँग जोड्नु भएको छ भने मसँग भएको कुरालाई अर्कोतिरबाट पनि आउन सक्नुपर्ने हुन्छ। त्यो भनेको हाइपोथेसिस भनेको एउटाको लागि मात्रै नभइकन तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोमा, जस्तै जेनरलाइजेबिलिटी भन्छ नि त, कुनै पनि कुरालाई हामीले जेनरलाइजेसन गर्नको लागि त तपाईँको इम्पेरिकली टेस्ट भइसकेपछि बल्ल नि तपाईँले जेनरलाइजेसन गर्न सक्नुहुन्छ। त तपाईँको इम्पेरिकली रेफरेन्सेस भन्नुको, इम्पेरिकल रेफरेन्सेस भन्नुको अर्थ के भने तपाईँको फरक फरक परिस्थितिमा त्यसलाई हामीले टेस्ट गरेर निकालेको छौँ र त्यहाँबाट आउँदछ भन्ने कुरो स्टेटमेन्टको नतिजा भने त्यो भनेको इम्पेरिकली प्रुभड भनेको भन्छ त्यो कुरो भन्छ। अथवा तपाईँसँग पनि जोडियो, अर्कोसँग पनि जोडियो, अर्कोसँग पनि जोडियो, यो सबैबाट जोडिएको कथनलाई तपाईँले एप्रुभ गर्नुभयो भने त्यो इम्पेरिकली प्रुभड भन्ने कुरा आउँछ। ल, closest to the observable thing मैले भनिहालेँ। अनि सिम्पल एन्ड ब्रिफ त मैले भन्नै परेन। हाइपोथेसिस सेट गर्दा तपाईँको सिम्पल हुनुपर्छ, एक सेन्टेन्स भित्र सकिने खालको, फुल स्टप दिएर अर्को सेन्टेन्स सुरु नगरेको राम्रो भनिन्छ। सिङ्गल सेन्टेन्समा तपाईँको हाइपोथेसिसलाई तपाईँले म्यानेज गरेको हुनु पर्यो। त्यो सेन्टेन्स पनि तपाईँको वान लाइन टू लाइन्सभन्दा बढी नहोस्, एक प्याराग्राफको हाइपोथेसिस सेट गर्न हुँदैन। तपाईँको सिम्पल हुनु पर्यो, वर्ड्सहरू पनि तपाईँको सिम्पल हाल्नु पर्यो, अघि नै भनेको जस्तै कन्सेप्चुअली क्लियर भने जस्तो, जसरी इजिली अन्डरस्ट्यान्डेबलमा भनेको कुराहरू सिम्पल वर्ड्सहरू आउनु पर्यो, सानो हुनु पर्यो, विषयवस्तुलाई छोएको हुनु पर्यो। र यसरी कुरालाई हामीले चर्चा गर्छौँ। अनि यति भइसके पछाडि यो सबैको बारेमा तपाईँलाई मैले यहाँ लेखिदिएको छु। यो सबै कुरा तपाईँहरूलाई पढ्न सजिलो होस्, किनकि अहिले मैले भनेको कुरो सधैँभरि याद हुन्छ भन्ने पनि होइन, अरू अरू बेलामा पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ। And it is the end of this chapter. अनि हामीसँग अझै केही समय छ, त्यो समयलाई पनि तपाईँहरूलाई मैले मध्यनजर गर्दै केही कुरा गर्छु। अलिकति म रिसर्च डिजाइनमा पनि लगिदिइहालेँ ल। अब रिसर्च डिजाइनमा म छिर्ने समय आज कमै छ, तर पनि म तपाईँहरूलाई के गर्छु भने यो रिसर्च डिजाइन कस्तो खालको च्याप्टर हो भनेर चाहिँ जान्छु। तपाईँहरूलाई केही सोध्नुपर्ने छ भने मलाई यसो सोध्दै गर्नुहोस् त साथी हो, 2-4-5 मिनट गफगाफ पनि गर्नु पऱ्यो नि त। कसो चिसो पानी पो दिएर मरेछ साथी हो। एक्सप्लानेटरी डेस्क्रिप्टिभको डिफरेन्स के छ भनिदिनुहोस् न भनेर भाइ बहिनी हो। एक्सप्लानेटरीको अनि डेस्क्रिप्टिभको सबैको बारेमा नोट्सहरू पनि छ, यसो नोट्सहरू पनि पढ्नु होला। एक्सप्लानेटरी भन्नुको अर्थ के भने कुनै कुराहरू अलरेडी कसैले भनिराखेको छ र त्यो कुरालाई तपाईँले एक्सप्लेन गर्नको लागि, जस्तै मानौँ ग्रिन टी खाएपछि वेट घट्छ अरे, ग्रिन टी खाएपछि वेट घट्छ भनेर भन्दाखेरि ग्रिन टीले वेट घटाउँछ कि घटाउँदैन भन्ने कुरोलाई तपाईँले एक्सप्लोर गर्न खोज्नु भएको छ भने त्यो भनेको त भन्दा तपाईँलाई त्यसलाई टेस्ट गर्नुहुन्छ भने त्यो एक्सप्लानेटरी अलरेडी नन फ्याक्टको रूपमा स्मार्ट जीकेमा पढिसकेपछि विद्यार्थीले पास गर्छन् रे भन्ने कुरो गर्नुहुन्छ भने त्यो कुनै पनि नन कुराहरूलाई एक्सप्लेन गर्नको लागि तपाईँहरूले त्यसलाई अध्ययन गर्नुहुन्छ भने त्यो कुराहरूलाई हामीले एक्सप्लानेटरी भनेर। अनि डेस्क्रिप्टिभ भन्नुको अर्थ के भने हामीले कुनै पनि कुरालाई क्वान्टिफाई गरेर अथवा डिस्क्राइब गर्नको लागि हामीले त्यसलाई हाइपोथेसिस गर्छौँ, त्यो डेस्क्रिप्टिभ भयो। त्यो पनि कुरा भइसक्यो, नोट्समा पनि मैले पठाइदिएको छु। अनि सुभाषले के लेख्नु भएको छ भने राजेन्द्र जोशीले माथि एउटा क्वेसन छ भन्नुभएको छ। राजेन्द्र जोशीले माथि क्वेसन के पठाउनु भएको छ? माथिको क्वेसन त हरायो, हरायो त राजा। ल कोही क्वेसन हो, मैले लगभग लगभग तपाईँहरूको कमेन्टलाई पनि मैले सम्बोधन गर्दै गइरहेको छु। ल ठिक छ, अब यो कुराहरूलाई तपाईँले यसो नोट्सहरूबाट पनि यसो हेर्दै गर्नुहोस्, पाउनुहुन्छ तपाईँहरूले। ल अब साथी हो, मैले यो च्याप्टरलाई अहिले सुरु नगरी पनि हुन्थ्यो है। ल एकचोटि मेरो फेरि आज लोबीमा उनको लिटरेचर रिभ्यू र रिभ्यू अफ the pre एउटै हो। प्री लिटरेचर र लिटरेचर रिभ्यू भनेको एउटै कुरो हो। Review of the pre literature र लिटरेचर रिभ्यू भनेको एउटै कुरो हो, ठिक छ। मान्छेलाई मानिस भने जस्तै हो, म्यान भने जस्तो। प्री लिटरेचर भन्नुको अर्थ पहिले गरिरहेको लिटरेचरको रिभ्यू गर्ने कुरा हो, जसलाई रिभ्यू अफ the literature मात्रै पनि भन्छ। ल अब रिसर्च डिजाइनमा यो थर्ड युनिट हो, यो पनि एकदमै इम्पोर्टेन्ट हो। यहाँबाट पनि एक्जाममा क्वेसन आइरहेको छ एनआरबी भित्रै। र यसमा एनआरबीको विद्यार्थीहरूले यो यो टपिकमा गएर बेसी तयारी गर्नु है भनेर यो खालको टपिक दिइराखेको छ है। च्याप्टर 1 र 2 सकेको हो नि। च्याप्टर 1 मैले सुरुमै सकेँ, 2 चाहिँ तपाईँको हिजो सकेला कि भन्ने कुरो थियो र हिजो नसकेर आज चाहिँ बल्ल सक्यो है। च्याप्टर 3 यो पनि लामो च्याप्टर छ, किन यसभित्र दुईवटा च्याप्टर छ। रिसर्च डिजाइन आफैमा एउटा च्याप्टर हो, मेजरमेन्ट एन्ड स्केलिङ आफैमा एउटा च्याप्टर हो। यसमा पनि यसले समय लाग्छ, यसले पनि अब हेरौँ दुईवटा तिनवटा क्लास यसले पनि खाइदिन सक्छ है। ल ऋतुले एउटा क्वेसन लेख्नु भएको छ, in research it is important to define the research problem appropriately. Mention also explain the technique involved in defining the research problem. ल हेर्नुहोस्, यसको बारेमा त मैले क्लासमा कति भने नानी, यही क्वेसन्सको बारेमा त भने नि, रिसर्च प्रब्लमलाई हामीले रिसर्चमा किन इम्पोर्टेन्ट मान्छौँ, किनकि रिसर्चको सुरुवातै प्रब्लमबाट हुन्छ नि त। हामीले खानाको खोजी किन गर्छौँ, भोक लागेर गर्छौँ। भोक लाग्नु भनेको हाम्रो प्रब्लम हो, अनि बल्ल खानाको खोजी गऱ्यौँ। यो कुरा त मैले कति धेरै भनिसकेको छु त लाटी, एकचोटि त नोट्समा पनि छ, त्यो एकचोटि भिडियोलाई एकचोटि फेरि एकचोटि हेर्न सक्छौ तिमीले, एकचोटि हेर त। सुभाषले फेरि के भन्नुभएको छ, इम्पेरिकलको बारेमा भनिदिनुहोस् न सर। हेर सुभाष बाबु, इम्पेरिकलको बारेमा यहाँ पनि मैले कतिचोटि लेखिदिएको छु। कहाँ छ इम्पेरिकल, हेर त यहाँ पनि छ होला। Having the empirical hypothesis should have the empirical references, no usable hypothesis can be moral decisions भनेर दिएको छ। भने चाहिँ हामी सरी युजेबल, अब यसमा इम्पेरिकलको बारेमा त भनेन, डिफ्रेन्ट डिफ्रेन्ट सिनारीमा जस्तै इम्पेरिकली प्रुभड भन्नुको अर्थ मैले जुन इक्जाम्पल दिन खोजेको थिएँ नि, त एउटा परिस्थितिसँग अर्को परिस्थितिलाई पनि मिलाउने, जस्तै मानौ मैले भनेको कुराको जुन आवरण छ, जुन अथवा भनाइ छ, त्यो सुभाषलाई पनि म्याच खाइरहेछ, सुभाषसँग मिलेको कुरा अर्को ऋतुसँग पनि खायो, सुमी रेग्मीसँग पनि खायो, राजेन्द्र जोशीसँग पनि खाइरहेछ र यी सबैसँग यो कुरो म्याच खाइराखेको छ भने त्यो इम्पेरिकली प्रुभड भन्छ कि। इम्पेरिकल भन्नुको अर्थ ओन्ली वान सिनारीमा बसेर मात्रै कुरा होइन कि अरू अरू सिनारीबाट पनि कुनै कुरालाई हामीले पारित गर्ने गरी त्यसको फेनोमेनालाई हामीले चर्चा गर्छौँ भने त्यो इम्पेरिकल एनालाइसिस भन्छ के। त्यो कुरालाई मैले अघि पनि भनेको थिएँ, फेरि एकचोटि भने अब तपाईँहरूले यसो अलिअलि नोट्सहरू पनि हेर्नुहोला। त्यहाँ चाहिँ इम्पेरिकलको डेफिनेसन चाहिँ मैले नराखिदिएको रहेछु, नोट्समा तपाईँलाई त्यो हालेर पठाइदिउँला है साथी हो। ल, कहिलेकाहीँ अलिअलि पढ्नु पनि पर्छ सुभाष बाबु। ल, अब म यो टपिकमा गएँ, त्यो तपाईँलाई आज क्वेसन चाहिँ म देखाउँछु है, अनि बल्ल घरतिर जाउँला, किनकि भोलि अलिकति क्वेसन देखाउने समय त अलिकति बच्छ। रिसर्च डिजाइन हामीले एउटा आफैमा च्याप्टर हो, रिसर्च डिजाइनको टाइप्सको कुरो गर्छौँ। एक्सप्लानेटरी, एक्सप्लोरेटरी छ यहाँनिर, अनि डिस्क्रिप्टिभ छ, डेभलपमेन्ट छ, एक्सप्लानेटरी छ, अघि आइहाल्यो, सर्वे अनि एक्सन रिसर्च भनेको छ। तर योभन्दा अरू पनि हुन्छ है, अरू पनि रिसर्च जस्तै हिस्टोरिकल रिसर्चहरू छ, एक्सपोस्ट फ्याक्टो रिसर्चहरू छ, कजल कम्प्यारेटिभ रिसर्चहरू छ। त्यसको बारेमा पनि तपाईँले जान्नु चाहिँ पर्छ, किनकि यो नाम भएको भन्दा तपाईँलाई बाहिरको प्रश्न पनि सोधिदिन चाहिँ सक्छ है, यो कुरा आउँछ। ल, अनि त्यसपछि के आयो त भन्दा मेजरमेन्ट एन्ड स्केलिङ भनेको आफैमा एउटा च्याप्टर भयो। अनि construction of the attitude scales, यो मेजरमेन्ट स्केलिङसँगै जोडिने कुरा हो। अनि रिलायबिलिटी र भ्यालिडिटीको पनि कुराहरू प्रशस्त तपाईँले पढ्नुपर्ने हुन्छ। ओके, अब तपाईँलाई मैले आज what is research डिजाइनमा लगिनँ, तर यसबाट क्वेसन एक्जामिनेसनमा अहिलेसम्म कस्तो कस्तो आएको छ एकचोटि हेरौँ न। ल, पास्ट क्वेसन एनआरबीमा आएको क्वेसन है, लिटरेचर रिभ्यूको प्रब्लम भनेर भन्नुभएको छ। के भन्नुभएको लोभी बाहुन हजुरले लिटरेचर रिभ्यूको प्रब्लम भनेर क्वेसन सोध्नु भएको छ। प्रब्लम भनेर के क्वेसन पठाउने भन्नुभएको? मैले त हरेक च्याप्टरको सुरुवातमा दिइराखेको छु। ल हेर्नुहोस्, यो रिसर्च डिजाइनको प्रब्लम्सहरू क्वेसन्सहरू के रहेछ भन्ने कुरो हेर्नुहोस् त। What do you understand by the research design, यो स्ट्रेट फरवर्ड क्वेसन छ। What are the features of good research design, हेर्नुहोस् त, फिचर्स त सोधेको थिएन, आउँदो रहेछ, थाहा पाउनुपर्छ। Explain the steps involve in the survey of the research design, research design survey गर्दाखेरि के कस्ता स्टेप्सलाई फलो गर्नुपर्छ भनेर तपाईँलाई लेखिराखेको छ। अनि what is research design फेरि क्वेसन दोहोरियो। Discuss the differences between the explanate, अब दुईवटा रिसर्च डिजाइनको यो टाइप्स पढे पनि यो आइहाल्छ तपाईँलाई। What is reliability and the validity, लास्टको टपिक थियो, रिलायबिलिटी र भ्यालिडिटी कुरा आयो, जुन कुरो मेजरमेन्ट स्केलिङमा कुराहरू आउँछ, अनि प्यारामिटर्सलाई हामीले मेजर गर्ने कुराहरूमा यो कुरो जोडिन्छ, यो टपिक नै छ हाम्रो। What is research design, फेरि रिसर्च डिजाइनको कुरा आयो। Explain the various types of the research design, हरेक टाइपको बारेमा कुरा गर्नुपर्ने कुरो देखियो। अर्को प्रश्न हेर्नुहोस् त के छ, what is research design, हेर्नुहोस् त हरेक वर्ष what is भन्ने क्वेसन त आउँदो रहेछ जस्तो देखिरहेछ। डिस्क्राइब it's steps, यो स्टेप्स पनि सोधियो। अनि त्यसपछि हेर्नुहोस् त फेरि अर्को point out the main types of the research design, फेरि रिसर्च डिजाइन क्वेसन त हेर्नुहोस् त एउटा क्वेसन लगभग लगभग हरेक वर्ष आइरहेको छ। Point out the main types of the research design फेरि कुरो दोहोरियो, एउटै क्वेसन 67मा र 70मा आएको रहेछ। हेर्नुहोस् त क्वेसन कहिले काहीँ रिपिट पनि हुँदो रहेछ है। डिस्क्रिप्टिभ रिसर्च डिजाइन र यहाँ पनि दिइरहेको छ, सेम क्वेसन छ हेर्नुहोस् त। अनि describe the brief the features of the survey design, अरे रिसर्च डिजाइनै हो सर्वे डिजाइन भनेको आउँदैछ कुरो। What is the difference between the reliability and the validity, यो पनि एउटा दोहोरिएको छ क्वेसन 66बाट हाम्रो 69 79मा दिएको थियो। अनि explain the measurement scales variables, why are they important in research, अरे मेजरमेन्ट गर्ने कुरालाई किन इम्पोर्टेन्ट मानिन्छ भन्ने कुरालाई चाहिँ दिइराखेको छ। यसरी क्वेसन चाहिँ आएको थियो। लोभी बाहुनको एउटा क्वेसन आयो। सुभाष सापकोटाले पनि कुरा गर्नुभएछ, सर पोखरा आउँदा भेट्न पर्छ है भन्नुभएको छ। ठिक छ, म पोखरा आउँदाखेरि अलिअलि पोखराको फोटोसोटो हाल्यो भने यसो मलाई सम्झिनु होला, फोन गर्नु होला। बस्ने त लेक साइडमै हो, त्यहीँ बसौँला, भेटौँला, एक कप तपाईँसँग चिया खाउँला, एउटा सेल्फी हानौँला नि के भयो। अनि लोभी बाहुनको एउटा कमेन्ट आएको छ, what are the major problems in the literature review, literature रिभ्यूमा major प्रब्लम्सहरू के के छ भन्ने कुरो सोध्नु भएको छ। लिटरेचर रिभ्यूको प्रब्लम भन्नुको अर्थ के भने एउटा रिसर्चरले फिल गर्ने प्रब्लम्सहरू हो, किनकि तपाईँको डाटा कलेक्सन गर्ने भन्ने कुनै प्रब्लम हो, तपाईँको कुन टपिकलाई तपाईँले रिलिभेन्ट मान्ने भन्ने कुरो प्रब्लम हो, लिमिटेसन भनेको प्रब्लम हो। यो कुराहरू तपाईँले खोजी गर्न सक्नुहुन्छ राजा। ल, अब तपाईँले अब एन्सर लेखिदिएर त्यही अनुसारले मलाई पनि यसो बुझाउने काम गर्नुहोला। अब यो आउँदो विकमा एउटा तपाईँहरूको एक्जामिनेसन पनि लिने सल्लाह छ, अनि त्यो एक्जामिनेसनको क्वेसन्सहरूको फिडब्याक हेरेर पनि हामी एक दिन फिडब्याक सेसन पनि राख्छौँ, त्यो कुराहरू पनि चर्चा गरौँला। ल, अब यति भन्दै आज हामी लगभग लगभग क्लास सक्यो।
किनकि अब यो 4-5 मिनटमा हामीले केही कुरा गर्न सक्दैनौँ। अब तपाईँहरूको केही जिज्ञासा छ भने 1-2 मिनट तपाईँहरूको क्वेसनलाई लिएर म अब आजको क्लासबाट बिट मार्छु। कसैलाई केही जिज्ञासा छ भने यसो भन्दै गरौँ है। र ऋतु भट्टराईले कुरा आउनु भएको छ, सोर्स फाइन्ड गर्न गाह्रो हुन्छ अनि प्लेगारिजम हुन्छ, टाइम बाउन्ड भएर काम गर्नुपर्छ। आम्मा हो, ल हेर्नुहोस् त लोभी बाहुनको एन्सरलाई कति मिठो तरिकाले ऋतुले, ल लोभी बाहुन टिप्नुहोस् है, यो कति राम्रो कुरो लेखिसक्नु भएको छ। लिटरेचर रिभ्यूको प्रब्लम के हो त? सोर्स फाइन्ड गर्न गाह्रो हुन्छ, प्लेगारिजम हुन्छ, टाइम बाउन्ड भएर काम गर्नुपर्छ, यस्तै यस्तै हो साथी भनेर लेख्नु भएको छ ऋतुले। ल ऋतु धन्यवाद, भेरी गुड। अनि सुमी रेग्मीले सर एउटै क्वेसनको एन्सर इङ्ग्लिस नेपाली मिडियम मिक्स गर्न मिल्छ कि नै भन्नुभएको छ। यस्तो छ, अब हामीले कपी चेक गर्दाखेरि नि इङ्ग्लिस र नेपालीको क्वेसन चेक गर्दै गर्दाखेरि अब साह्रै अनौठो त मानेको छैनौँ, तर कता कता अक्वर्ड चाहिँ लाग्दो रहेछ। मिक्स गर्न त पाउनुभयो, तर एउटै क्वेसनलाई चाहिँ नि तपाईँले के अरे आधी इङ्ग्लिस र आधी नेपाली गर्दै गर्दा अब त्यो लाइक the fashion जस्तो त होइन, होइन? जस्तै सुरुवाल लाउँदाखेरि एउटा खुट्टा सेतो सुरुवालवाला अर्को चाहिँ रातोवाला डान्समा लगाउँछ नि, त्यस्तो गर्दाखेरि त्यसले त ड्रेस त दियो। म त सल्लाह के दिन्छु भने नि इङ्ग्लिस र नेपाली मिक्स गर्न चाहिँ पाउनुहुन्छ, तर एउटा क्वेसनलाई इङ्ग्लिसमा टच गरिसकेपछि त्यो क्वेसनलाई इङ्ग्लिसमै क्लोजिङ गर्ने, अनि नेपालीमा टच गरिसकेपछि त्यसलाई नेपालीमै क्लोजिङ गर्ने, त्यसरी गरेको चाहिँ राम्रो मानिन्छ है। ल अब यति कुरो भइसके पछाडि अब हामीले आजको क्लासबाट बिदा नै लिनुपर्छ जस्तो मैले अनुमान गरेँ। Problems of the literature review भनेको त्यही नै हो, प्रब्लम्स अघि नै सोध्नु भएको थियो, हो ऋतुले एन्सर दिनुभएको छ, त्यो कुरो टिप्दै गर्नु होला होइन। प्लेगारिजमको कुराहरू आयो, सोर्स फाइन्ड आउट गर्ने कुराहरू आयो, राम्रो कुरो लेख्नु भएको छ। ऋतु भट्टराईले thank you भनेर पनि आइसकेको छ। यस्तै यस्तै कुराहरू छ। पुष्प चौहानले पनि पुष्प हो अथवा पुष्पा हो, छोरी मान्छे हो भने पुष्पा होइन, झुकेगा नहीं है, अनि छोरा मान्छे हो भने पुष्प। ल ठिक छ, केही छैन। यसो तस्बिर मैले कम कम देखिरहेको छु। फेरि तपाईँहरूले फोटो पनि आफ्नो राख्नुहोस् कि, यो आफ्नो फोटो राखिसकेपछि सजिलो हुन्छ। ल ठिक छ साथी हो, अब हामी गफगाफले पनि अलिकति हामीलाई कहिलेकाहीँ नजिक गराउँछ, कनेक्ट गराउँछ। अब यो गफगाफलाई मैले बिट मारेँ। तपाईँहरूको दिन रात र समय शुभ रहोस्। भोलि क्लासमा भेटौँला। यदि म भोलि आइनँ भने प्री इन्फर्मेसन चाहिँ आउँछ, मेरो काम पर्न सक्छ भोलिको दिनमा, त्यस कारणले गर्दा आउन चाहिँ सक्छु। आउने सम्भावना 90% छ, 10% जितिहाल्यो भने इन्फर्मेसन चाहिँ आउँछ है त। ल साथी हो, गुड नाइट।